ल, आजको डिस्कसन सुरु गरौँ। हामी आजबाट फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ भन्नेवाला च्याप्टर डिस्कस गर्छौँ र यो च्याप्टरबाट तिमीलाई एक्जाममा 10 मार्क्सको न्युमेरिकल र त्यो सँगसँगै 2 मार्क्सको थ्योरिटिकल क्वेसन, अल टुगेदर 12 मार्क्सको क्वेसन कन्फर्म आउँछ नै आउँछ है। र केही पनि गाह्रो छैन, बहुत सजिलोवाला च्याप्टर, एकैछिन ध्यान दिने, केही प्रोसेस बुझ्ने हो, केही फर्मुला सम्झिने हो र त्यसको बेसिसमा क्यालकुलेसन गर्नुपर्छ। र न्युमेरिकल ओरिएन्टेड भएर न्युमेरिकलको लागि जे जे पार्टहरू डिस्कस गर्नु पर्थ्यो त्यो पार्टहरू म डिस्कस गराइदिन्छु यहाँ, एकछिन ध्यान दिएर सुन्ने है। सपोज आज कम्पनी 2024मा रन भइरहेको छ भन्नुको मतलब कम्पनीको आज 2024को तिमीलाई इन्फर्मेसन प्रोभाइड गरिरहेको छ। सपोज आजको सेल्स प्रोभाइड गर्दैछ अरू 2024को सेल प्रोभाइड गर्दैछ भने त्यसलाई हामी यास जिरोले डिनोट गर्नुपर्छ। यो अगाडिको इयरको इन्फर्मेसन दिने बित्तिकै that is यास जिरो भनेर बुझ्ने। सपोज आजको सेल्स 2 लाख रुपिज भनेर क्वेसनले प्रोभाइड गरेको छ र त्यस्तै गरेर अर्को वर्ष अर नेक्स्ट इयर अर 2025मा जाँदाखेरि चाहिँ कम्पनीको सेल्स यति पुर्याउनु पर्छ भनेर कम्पनीले प्लान गर्दैछ। त्यसो भए नेक्स्ट इयरको सेल्स दिइरहेको छ, पछाडिको वर्षको सेल्स क्वेसनले प्रोभाइड गरिरहेको छ भने त्यसलाई यास वानले डिनोट गर्नुपर्छ। Suppose S one is equal to rupees 2,40,000 भनेर दियो। आजको सेल्स थियो 2 लाख, अर्को वर्ष जाँदाखेरि कम्पनीले आफ्नो सेल्सलाई इन्क्रिज गरेर 2,40,000 बनाउने भनेर प्लान गरिरहेको छ। त्यो भयो फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ है। यहाँनिर फोरकास्ट गरिरहेको छ आफ्नो सेल्सलाई। अब यहाँबाट पहिला सुरु हामीले न्युमेरिकल्ली क्यालकुलेसन गर्नुपर्ने भनेको डेल्टा यास भनेर क्यालकुलेसन गर्नुपर्छ। डेल्टा यास भनेको चेन्ज इन सेल्स हो है। त्यो भनेको S one minus S zero गरिसकेपछि योबाट delta S or change in sales कति रुपिजले सेल्समा इन्क्रिज गर्न खोजिरहेको छ भनेर क्यालकुलेसन हुन्छ। हेर त, यास वान भनेको 2,40,000 भनेर छ अनि माइनस यास जिरो भनेको 2 लाख रुपिस। ओके, ल 2,40,000 minus 2 lakh rupees गरिसकेपछि योबाट तिम्रो यास वान क्यालकुलेसन हुन्छ, it is rupees 40,000 भनेर आउँछ। ल, यसरी डेल्टा यास क्यालकुलेसन गरेको हुनुपर्छ अर चेन्ज इन सेल्स भनेर क्यालकुलेसन गरेको हुनुपर्छ। र यही केसमा percentage change in sales or growth rate भनेर क्यालकुलेसन गर्नुपर्छ कि भने हामीलाई पर्सेन्टेज चेन्ज भनेर सोध्छ कि भने जिएन भनेर क्यालकुलेसन गर्नुपर्छ। त्यसको लागि पर्सेन्टेज चेन्ज इन सेल्स कहीँ कतै क्यालकुलेसन गर्नुपर्ने छ भने त्यही यास वान माइनस यास जिरोलाई यास जिरोले डिभाइड गरिदिने, त्योबाट जिएन क्यालकुलेसन हुन्छ। भनेको मतलब जिएन क्यालकुलेसन गर्नु पर्यो भने S one minus S zero अनि फेरि यो यास वान माइनस यास जिरोलाई डिभाइडेड बाई यास जिरो भनेर लेख्ने, जिएन क्यालकुलेसन हुन्छ है। यो भनेको मतलब यहाँ माथिको भ्यालु अनुसार यो फर्मुलामा लगेर भ्यालु पोस्ट गरेर त यास वान भनेको 2,40,000 अनि माइनस यास जिरो भनेको 2 लाख रुपिज भनेर यसरी क्वेसनले प्रोभाइड गर्छ नि क्या। दुईवटा इयरको इन्फर्मेसन क्वेसनले प्रोभाइड गरेकै हुन्छ र अब डिभाइडेड बाई यसलाई यास जिरो भनेर गर्ने, त्यो भनेको मतलब 2 लाख रुपिज भनेर छ। ल, योबाट तिम्रो जिएन भनेर क्यालकुलेसन हुन्छ। कहीँ कतै जिएन क्यालकुलेसन गर्नु पर्यो भने यो फर्मुला युज गर्ने है। That is 20% भनेर क्यालकुलेसन हुन्छ, 20% भनेर लेख्थ्यौ। यो त भयो डेल्टा यास क्यालकुलेसन गर्ने र जिएन क्यालकुलेसन गर्ने। र अर्को केस भनेको चाहिँ तिमीलाई सपोज यहाँनिर जिएन भनेर प्रोभाइड गरिरहेको हुन्छ क्वेसनले, सपोज भनेर लेख, okay, GN is equal to 50% भनेर कहीँ कतै प्रोभाइड गरेको छ र योबाट तिमीलाई यास वान क्यालकुलेसन गर्नको लागि सोध्छ। यास वान क्यालकुलेसन गर्ने भनेको यास जिरो अनि वान प्लस जिएन गर्ने हो। यो भनेको नेक्स्ट इयरको सेल्स चाहिँ कति हुन्छ त भनेर क्यालकुलेसन गर्न सोध्छ। Let's say S zero 2 lakh rupees छ, माथिको जस्तै 2024को सेल्स चाहिँ 2 लाखको 2 लाख छ। नेक्स्ट इयर जाँदाखेरि आफ्नो सेल्समा उसले 50%ले इन्क्रिज गर्ने भनेर प्लान गर्दैछ। त्यो भनेको मतलब 1 प्लस 0.50 गर्ने, योबाट रुपिज 3 लाख भनेर क्यालकुलेसन हुन्छ। ल, यसरी नेक्स्ट इयरको सेल्स क्यालकुलेसन गर्नुपर्छ। र हामीले यो क्यालकुलेसनमा चाहिँ यो च्याप्टरको न्युमेरिकल सल्भ गरिरहँदाखेरि चाहिँ यो सबै प्रोसिडियर फलो गऱ्यो भने त्यो धेरै नै लेन्दी हुन्छ। त्यसले गर्दाखेरि यास वान क्यालकुलेसन गर्दाखेरि यसरी गर्नुपर्ने हुन्छ। आजको सेल्स अनि मल्टिप्लाई वान पोइन्ट, अब यहाँ ग्रोथ रेट कति छ, 50% छ भने त्यसलाई 1.50 भनेर मल्टिप्लाई गर्ने। त्यस्तै गरेर इफ तिमीलाई ग्रोथ रेट 20% भनेर दिइरहेको छ भने आजको सेल्स 2 लाख रुपिस अनि मल्टिप्लाई ग्रोथ रेट भनेको 1.20।
यसरी मल्टिप्लाई गरेर तिमीले S1 calculation गर्नुपर्छ है। ल, यसरी यहाँबाट क्यालकुलेसन गर्दाखेरि यो पनि रुपिस 3 लाख भनेर क्यालकुलेसन हुने हो है। जसरी क्यालकुलेसन गरे पनि हुन्छ, बट स्पेसियली यो च्याप्टरको लागि चाहिँ हामीले यो तलको स्टेप फलो गर्छौँ S1 calculation गर्दा है। ल, यहाँसम्म बुझ्नु पर्यो। र अब यहाँनिर हेर त, सपोज कोही आज क्वेसनले आज 2 लाख रुपिस सेल्स भनेर दिइरहेको छ, अनि सेल्समा ग्रोथ गर्दाखेरि suppose GN is equal to 50% भनेर प्रोभाइड गरेको छ र अब अर्को वर्ष जाँदाखेरि त्यसो भए कम्पनीको सेल्स डेफिनेटली योबाट 3 लाख रुपिस भनेर हुन्छ। अब सेल्सलाई त ग्रो गर्ने भनेर प्लान गरियो, बट प्लान गरेर मात्र हुँदैन, त्यो सेल्सलाई ग्रो गर्नको लागि आफूले फोरकास्ट गरे अनुसारको सेल्स लेभल अचिभ गर्नको लागि त्यहाँनिर कम्पनीले आफ्नो एसेट्सलाई पनि इन्क्रिज गराउनु पर्ने हुन्छ, आफूसँग भएको क्यापासिटीलाई पनि इन्क्रिज गराउनु पर्ने हुन्छ क्या। त्यसो भए आफ्नो क्यापासिटीलाई इन्क्रिज गर्नको लागि अरू आफ्नो एसेट्सलाई इन्क्रिज गराउनको लागि कम्पनीले कहीँ कतैबाट फन्डलाई म्यानेज गर्नुपर्ने हुन्छ है, पैसा कलेक्ट गर्नुपर्ने हुन्छ, फन्ड कलेक्ट गर्नुपर्ने हुन्छ, बाहिरबाट पैसा लिएर आउनु पर्ने हुनसक्छ। त्यसलाई चाहिँ हामी AFN भनेर भन्छौँ अर एडिसनल फन्ड निडेड भनेर भन्छौँ है। यहाँनिर सेल्सलाई 2 लाखबाट 3 लाख पुर्याउने त ओके, कम्पनीले प्लान गर्यो है, कम्पनीले फोरकास्ट गर्यो मेरो अर्को वर्षको सेल्स 3 लाख बनाउनु पर्ने छ भनेर, बट यो सेल्सलाई इन्क्रिज गर्नको लागि कम्पनीले आफ्नो एसेट्सलाई पनि इन्क्रिज गर्नुपर्छ क्या। अब एसेट्सलाई इन्क्रिज गर्नको लागि आफूसँग भइरहेको पैसाले पुगेन भने बाहिरबाट पैसा लिएर आउनुपर्छ। त्यसपछि कति पैसा चाहिँ बाहिरबाट एरेन्ज गर्नुपर्छ, ओके, त्यसलाई चाहिँ हामी एडिसनल फन्ड निडेड भनेर भन्छौँ। यहाँनिर एडिसनल फन्ड निडेड भनेर लेखिराख र च्याप्टरभरि यही क्यालकुलेसन गर्ने हो। यहाँनिर अब क्यालकुलेसनको प्रोसिडियरतिर लागौँ। हेर, EFN calculation गर्नको लागि तिमीसँग दुईटा मेथड एभाइलेबल हुन्छ, कि भने त्यहाँ फर्मुला मेथड भनेर हुन्छ, कि भने यहाँनिर प्रोफार्मा मेथड भनेर युज गर्नुपर्छ। प्रोफार्मा मेथड भनेर लेखिराख है। 1 नम्बरमा फर्मुला मेथड र अर्को भनेको प्रोफार्मा भनेर हुन्छ। बी नम्बरमा प्रोफार्मा, 2 नम्बरमा प्रोफार्मा भनेर लेख्ने। अब क्वेसनले कहीँ कतै तिमीलाई इक्वेसन युज गरेर क्यालकुलेसन गर भनेर भन्छ क्या है, इक्वेसन युज गरेर क्यालकुलेसन गर है भन्छ भने यो प्रोफार्मा मेथड, सरी त्यो फर्मुला मेथड युज गर भनेर भन्दैछ। अनि त्यस्तै गरेर क्वेसनले कहीँ कतै तिमीलाई ब्यालेन्स सिट मात्र प्रोभाइड गर्दैछ भने यो बेलामा पनि तिमीले फर्मुला मेथड युज गरेर क्यालकुलेसन गर्न सक्छौ। ध्यान दिने, क्वेसनले कहीँ कतै तिमीलाई इक्वेसन मेथड युज गर अर AFN वाला इक्वेसन युज गरेर क्यालकुलेसन गर, कहीँ कतै ब्यालेन्स सिट मात्र क्वेसनले प्रोभाइड गरिरहेको छ, ब्यालेन्स सिटमा मात्र इन्फर्मेसन दिइरहेको छ भने त्यति बेला फर्मुला युज गरेर क्यालकुलेसन गर्न सक्छौ। र क्वेसनले प्रोफार्मा नै भनेको छ अर ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दुवै प्रोभाइड गरिरहेको छ भने त्यति बेला चाहिँ प्रोफार्मा मेथड भनेर युज गर्नुपर्ने हुन्छ है। यहाँनिर क्वेसनले ब्यालेन्स सिट पनि दिएको छ अनि क्वेसनले इन्कम स्टेटमेन्ट पनि प्रोभाइड गरिरहेको छ भने यो केसमा चाहिँ तिमीले यो फर्मुला मेथड युज गर्न पाउँदैनौ। यो केसमा चाहिँ प्रोफार्मा युज गरेर अनि बल्ल क्यालकुलेसन गर्नुपर्छ। यति काम चाहिँ सम्झिराख्ने, कुन बेलामा फर्मुला युज गर्ने, कुन बेलामा प्रोफार्मा युज गर्ने। इक्वेसन भन्छ, ब्यालेन्स सिट भन्छ, ब्यालेन्स सिट मात्र दिँदैछ भने त्यति बेला फर्मुला मेथड युज गर्ने हो। र ब्यालेन्स सिट इन्कम स्टेटमेन्ट दुवै दिइरहेको छ, क्वेसनले प्रोफार्मा भनेर भनेको छ भने त्यति बेला चाहिँ प्रोफार्मा मेथड युज गरेर अनि तिमीले क्यालकुलेसन गर्नुपर्छ। त्यसो भए फर्मुला मेथड युज गर्दाखेरि कुन फर्मुला युज गर्ने यहाँनिर लेखिराख, कहीँ कतै AFN भनेर क्यालकुलेसन गर्नु पर्यो भने ए एस्ट्रिक भनेर गर अनि डिभाइडेड बाई S0 भनेर लेखिराख अनि मल्टिप्लाई डेल्टा यास भनेर गर्ने है। डेल्टा यास कसरी क्यालकुलेसन गर्ने सिकाइसकेँ। अनि त्यस्तै गरेर फेरि एल एस्ट्रिक भनेर लेखिराख अनि डिभाइडेड बाई S0 भनेर गर अनि मल्टिप्लाई डेल्टा यास भनेर गर्ने। ल योबाट अनि फेरि माइनस भनेर गर, माइनस एम मल्टिप्लाई RR भनेर लेख, मल्टिप्लाई S1 गर्ने। योबाट तिम्रो AFN भनेर क्यालकुलेसन हुन्छ। र लगभग यसमा चाहिने धेरै पार्ट मैले बुझाइसकेँ। S0 भन्नुको मतलब करेन्ट इयर सेल्स भन्न खोजेको, अनि डेल्टा यास भन्नुको मतलब चेन्ज इन सेल्स भन्न खोजेको। र अब यहाँनिर ए एब्स्ट्रिकको मतलब बुझ्नुपर्छ। ए एब्स्ट्रिक भन्नुको मतलब स्पोन्टानियस एसेट्स भन्न खोजेको, यहाँनिर लेखिरहेको स्पोन्टानियस एसेट्स है। स्पोन्टानियस भन्नुको मतलब सेल्स सँगसँगै चेन्ज हुने क्या, सेल्स जति पर्सेन्टेजले चेन्ज हुन्छ त्यो तिनै पर्सेन्टेजले चेन्ज हुने, अटोमेटिक चेन्ज हुनेवाला एसेट्सलाई चाहिँ हामी स्पोन्टानियस एसेट्स भनेर भन्छौँ। अर चेन्ज गर्नै पर्ने एसेट्सलाई चाहिँ हामी स्पोन्टानियस एसेट्स भनेर भन्ने हो। र स्पोन्टानियस एसेट्स कति हो भनेर तिमीले आफैले आइडेन्टिफाई गर्नुपर्छ। इफ क्वेसनले यहाँनिर फुल क्यापासिटी भन्नेवाला वर्ड्स कहीँ कतै युज गरेको छ, फुल क्यापासिटीमा कम्पनी अपरेट भइरहेको छ है भनेको छ भने क्वेसनले जति पनि करेन्ट एसेट्स प्रोभाइड गरेको छ, जति पनि फिक्स्ड एसेट्स प्रोभाइड गरेको छ, त्यो करेन्ट एसेट्स र त्यो फिक्स्ड एसेट्स सबका सब तिम्रो लागि ए एस्ट्रिक हुन्छ भनेर बुझ्नुपर्छ है। यहाँनिर यति काम चाहिँ मोस्ट इम्पोर्टेन्ट, यो काम बुझिराख्ने। करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सब तिम्रो लागि ए एस्ट्रिक हुन्छ इफ क्वेसनले फुल क्यापासिटीमा अपरेट हुन्छ भनेको छ भने है। र तिमीले एसेट जति सबका सबलाई चेन्ज गर्नुपर्छ, फुल क्यापासिटीमा अपरेट हुन्छ है भनेर क्वेसनले इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने। अब अर्कोमा चाहिँ एल एस्ट्रिक। एल एस्ट्रिक भनेको मतलब स्पोन्टानियस लायबिलिटिज भन्न खोजेको। यहाँनिर स्पोन्टानियस लायबिलिटिज भनेर लेख है, स्पोन्टानियस लायबिलिटिज भनेर लेखिराख्ने। र स्पोन्टानियस लायबिलिटिज भन्नुको मतलब चाहिँ करेन्ट एसेट्समा जति पनि आइटमहरू दिएको छ त्यो सबका सब item except notes payable, notes payable बाहेक अरू सबै आइटमलाई चाहिँ हामी स्पोन्टानियस लायबिलिटिज भनेर भन्छौँ है। All current liabilities except notes payable भनेर लेख, except NP or notes payable. Notes payable बाहेक अरू आइटमहरू करेन्ट लायबिलिटिजमा जति पनि छ त्यो सबै आइटमहरू चाहिँ तिम्रो लागि एल एस्ट्रिक हुन्छ भनेर बुझ्ने हो है। यहाँनिर लेखिरहेको current liabilities except notes payable, यो सबै कामहरू तिमीले बुझ्नुपर्छ है। पछि यो न्युमेरिकलमा गर्नुपर्छ, यही पार्टको बेसिसमा न्युमेरिकल गर्नुपर्ने हुन्छ, त्यही भएर यो पार्टहरू चाहिँ राम्रोसँग ध्यान दिने। र अर्को याम भनेको मतलब लेखिराख, याम भनेको मतलब प्रफिट मार्जिन लेखिराख, प्रफिट मार्जिन भनेर। र कहीँ कतै तिमीलाई प्रफिट मार्जिन क्यालकुलेसन गर्नुपर्ने केस पनि आउन सक्छ। प्रफिट मार्जिन कहीँ कतै क्यालकुलेसन गर्नुपर्ने छ भने M is equal to net income divided by sales भनेर गर्ने है, net income divided by sales लेखिराख। अर्कोमा आरआर भनेर छ, रिटेन्सन रेसियो भन्न खोजेको। यहाँनिर पहिला सुरु त यसको मतलब लेखिराख, रिटेन्सन रेसियो भनेर हुन्छ आरआरको मतलब। र म्याक्सिमम केसमा तिमीलाई रिटेन्सन रेसियो क्वेसनले डाइरेक्ट प्रोभाइड गर्दैन है, त्यसले गर्दा आफैले क्यालकुलेसन गर्नुपर्छ। र म्याक्सिमम केसमा क्वेसनले इन्फर्मेसन प्रोभाइड गरिरहँदाखेरि तिमीलाई डिपिआर भनेर दिन्छ, त्यसले गर्दाखेरि रिटेन्सन रेसियो क्यालकुलेसन गर्दाखेरि 1 माइनस डिपिआर भनेर गर्ने, योबाट रिटेन्सन रेसियो क्यालकुलेसन हुन्छ है। रिटेन्सन रेसियो भन्नुको मतलब कमाइरहेको पैसामध्ये कम्पनी आफैले कति होल्ड गरेर बसिरहेको छ त्यसलाई चाहिँ हामी रिटेन्सन रेसियो भनेर भन्छौँ। र कुनै केसमा चाहिँ फेरि डिपिआर आफैले क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर लेखिरहेको डिपिआर पनि हुँदैन, रिटेन्सन रेसियो पनि हुँदैन। डिपिआर क्यालकुलेसन गरेर त्यसपछि मात्र रिटेन्सन रेसियो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि डिपिएस भनेर लेख, डिभिडेन्ड पर सेयर, अनि divided by EPS, earning per share भनेर लेख। र कहीँ कतै डिपिएस र इपिएस दिएको छैन भने त्यो केसमा टोटल डिभिडेन्ड भनेर गर्ने अनि डिभाइडेड बाई नेट इन्कम भनेर योबाट तिमीले dividend pay out ratio calculation गर्नुपर्ने हुन्छ। ल, यति काम बुझिराख्ने डिपिआर क्यालकुलेसन गर्नको लागि है। र पछाडि लास्टमा गएर यास वान भनेर थियो, त्यो यास वान यास जिरोको मतलब मैले बुझाइसकेको छु। यास वान भन्नुको मतलब इन्डिङ सेल्स, यास जिरो भन्नुको मतलब बिगिनिङ सेल्स र करेन्ट इयरको सेल्सलाई चाहिँ हामी यास जिरो र यास वानले रेस्पेक्टिभली त्यसलाई डिनोट गर्ने हो है, करेन्ट इयर सेल्स र इन्डिङ इयर सेल्स। ल, यहाँसम्म भयो भन्ने लाग्छ। र यो पछाडिको जुन दुईटा रेसियो छ नि, net income divided by sales र अर्को भनेको retention ratio dividend pay out ratio, if कहीँ कतै यो फिगर क्यालकुलेसन गर्नुपर्ने छ भने तिमीले यो प्रफिट मार्जिन र रिटेन्सन रेसियो चाहिँ जुन क्वेसनले प्रोभाइड गरिरहेको ब्यालेन्स सिट छ, क्वेसनले प्रोभाइड गरिरहेको इन्कम स्टेटमेन्ट छ, त्यसको बेसिसमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। यहाँनिर इन्कम स्टेटमेन्ट रेडी गरिरहँदाखेरि तिमीले ब्यालेन्स सिट रेडी गरिरहँदाखेरि प्रो फार्मावाला ब्यालेन्स सिट र प्रो फार्मावाला इन्कम स्टेटमेन्ट पनि रेडी गरिरहेको हुन्छौ। त्यसले गर्दाखेरि तिमीले प्रो फार्माबाट रेडी गरेकोवाला इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाट तिमीले प्रफिट मार्जिन र dividend pay out ratio calculation गर्न पाइँदैन। यो प्रफिट मार्जिन क्यालकुलेसन गर्दा र dividend pay out ratio calculation गर्दा चाहिँ जहिले पनि गिभन जुन ब्यालेन्स सिट हुन्छ, गिभन जुन इन्कम स्टेटमेन्ट हुन्छ, त्योबाट क्यालकुलेसन गर्नुपर्छ। यति काम बुझिराख्ने है। र यही च्याप्टरमा तिमीले अर्को पार्टमा क्यालकुलेसन गर्नुपर्ने भनेको चाहिँ पिइएफआर भनेर क्यालकुलेसन गर्नुपर्छ। अर्को फर्मुला लेखिराख, PEFR, that is percentage of external financing requirement भनेर क्यालकुलेसन गर्ने हो। चाहिन्छ भने लेखिराख percentage of external financing requirement. र कहीँ कतै तिमीलाई percentage of external financing requirement calculation गर्नको लागि सोधेको छ भने यहाँनिर फर्मुला लेखिराख, A asterisk divided by S zero अनि माइनस L asterisk divided by S0 भनेर लेखिराख। ओके, अनि माइनस एम भनेर लेख, अनि मल्टिप्लाई आरआर भनेर लेख, अनि multiply 1 plus GN divided by GN भनेर गरिदियो। योबाट क्यालकुलेसन हुन्छ है। 1 प्लस जिएन अनि फेरि डिभाइडेड बाई जिएन भनेर गर्ने। योबाट तिम्रो पिइएफआर र percentage of external financing requirement कति हो त भनेर क्यालकुलेसन भइहाल्छ है। यहाँसम्म चाहिँ बुझेको हुनु पर्यो। र अब केही पार्टको तिमीलाई फर्मुला चाहिने भनेको एडिसनल पार्ट आयो भने यहाँनिर करेन्ट रेसियो क्यालकुलेसन गर्ने पार्ट चाहिन्छ। ओके, करेन्ट रेसियोको फर्मुला लेखिराख। Current ratio is equal to current assets divided by current liabilities भनेर गर्ने हो है। र फेरि अर्कोमा डेप्ट रेसियो भनेर कहीँ कतै क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ र कहीँ कतै तिमीलाई डेप्ट रेसियो भनेर क्वेसनले प्रोभाइड गरेको हुनसक्छ। यहाँनिर डेप्ट रेसियो भनेर लेख। डेप्ट रेसियो क्वेसनले प्रोभाइड गरेको छ भने त्यति बेला यसको लागि टोटल डेप्ट भनेर लेखिराख अनि डिभाइडेड बाई टोटल एसेट्स भनेर गर्ने है। Total debt divided by total assets गरिसकेपछि योबाट डेप्ट रेसियो क्यालकुलेसन हुन्छ। एन्ड नेक्स्ट वान भनेको जुन यो टोटल डेप्ट छ नि, यो टोटल डेप्ट क्यालकुलेसन गर्नको लागि current liabilities plus long term डेप्ट भनेर गर्ने हो है। Current liabilities plus long term डेप्ट गरिसकेपछि योबाट तिम्रो टोटल डेप्ट क्यालकुलेसन हुन्छ र डिभाइडेड बाई टोटल एसेट्सको डिभाइडेड बाई टोटल एसेट्स भनेर लेख्ने। ल, यहाँसम्म गर्न सकिन्छ भन्ने लाग्छ। र अब अर्को मेथडको लागि चाहिँ प्रोफार्मा इन्कम स्टेटमेन्ट र प्रोफार्मा ब्यालेन्स सिट रेडी गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ सबैभन्दा पहिले तिमीले प्रोफार्मा इन्कम स्टेटमेन्ट रेडी गर्नुपर्छ। यहाँनिर लेख्ने प्रोफार्मा इन्कम स्टेटमेन्ट है। पहिला सुरु ब्यालेन्स सिट प्रोभाइड गरेको भए पनि, पहिला सुरु इन्कम स्टेटमेन्ट प्रोभाइड गरेको भए पनि तिमीले प्रोफार्मा रेडी गर्दाखेरि चाहिँ प्रोफार्मा इन्कम स्टेटमेन्ट भनेर रेडी गरेको हुनुपर्छ। नम्बर 1 बुझ्नुपर्ने है। प्रोफार्मा मेथड युज गरेर तिमीले क्यालकुलेसन गरिरहेको भने पहिला सुरु प्रोफार्मा इन्कम स्टेटमेन्ट रेडी गर्नुपर्छ। र प्रोफार्मा इन्कम स्टेटमेन्टबाट तिमीले एडिसन टु रिटेन अर्निङ भनेर चाहिँ क्यालकुलेसन गरेको हुनैपर्छ। यो काम चाहिँ बुझिराख्ने है। Addition to retain earning, pro forma income स्टेटमेन्टको main purpose भनेको addition to retain earning calculation गर्ने हुन्छ। एडिसन टु रिटेन अर्निङ चाहिँ एनी how तिमीले क्यालकुलेसन गर्नुपर्छ। र addition to retain earning calculation गर्नको लागि के भने यहाँनिर लेखिराख है। प्रोफार्मा रेडी गरिरहँदाखेरि एडिसन टु रिटेन अर्निङ भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने addition to retain earning is equal to net income minus dividend भनेर गर्ने है। Net income minus dividend, net इन्कमबाट dividend distribute गरिसकेपछि जुन फिगर बाँकी हुन्छ त्यसलाई चाहिँ हामी एडिसन टु रिटेन अर्निङ भनेर भन्छौँ। र कुनै केसमा चाहिँ फेरि addition to retain earning formula use गर्नुपर्छ। त्यसको लागि एम मल्टिप्लाई आरआर अनि मल्टिप्लाई S1 भनेर लेखिराख। योबाट पनि तिम्रो एडिसन टु रिटेन अर्निङ भनेर क्यालकुलेसन हुन्छ है। Addition to retain earning calculation गर्दाखेरि यति पार्ट चाहिँ बुझ्ने। अनि अर्कोमा ब्यालेन्स सिट प्रिपेयर गर्नुपर्ने हुन्छ र ब्यालेन्स सिट प्रिपेयर गर्दाखेरि जुन माथि इन्कम स्टेटमेन्टबाट एडिसन टु रिटेन अर्निङ भनेर क्यालकुलेसन गरेको छौ त्यसलाई ब्यालेन्स सिटमा लगेर एडजस्ट गरेको हुनैपर्छ है। बिर्सिन नहुने पार्ट, बिर्सिन नपाइने पार्ट भनेको ब्यालेन्स सिटमा एट लास्टमा गएर है, एट लास्ट भनेर लेख, at last addition to retain earning should be adjusted भनेर लेख। लास्टमा गएर तिमीले ब्यालेन्स सिटमा रिटेन अर्निङलाई एड गरेको हुनुपर्छ or retain earning addition to retain अर्निङलाई adjust गरेको हुनुपर्छ। यहाँनिर लेखिराख at last addition to retain earning should be treated भनेर लेख। Addition to retain earning should be treated. ल, यति काम चाहिँ बुझियो भने गर्न सकिन्छ। र फाइनल्ली प्रोफार्मावाला इन्कम स्टेटमेन्ट र प्रोफार्मावाला ब्यालेन्स सिट रेडी गरिरहँदाखेरि अर्को बुझ्नुपर्ने भनेको माथि जति पनि ए एस्ट्रिक भनेर लेखेको थियो त्यो ए एस्ट्रिकलाई सेल्समा जति पर्सेन्टेजले चेन्ज भइरहेको छ त्यति नै पर्सेन्टेजले चेन्ज गराउनुपर्छ है। सेल्समा 20 पर्सेन्टेजले चेन्ज भइरहेको छ भने करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सबलाई कति पर्सेन्टेजले इन्क्रिज गराउनुपर्छ, त्यही 20 पर्सेन्टेजले नै इन्क्रिज गराएको हुनुपर्छ क्या है। ए एस्ट्रिक जति जति छ त्यो एस्ट्रिक जति सबलाई। अनि अर्को भनेको एल एस्ट्रिक, एल एस्ट्रिकलाई पनि, एल एस्ट्रिक भनेको मतलब करेन्ट लायबिलिटिजमा जाने सबै आइटमहरू एक्सेप्ट नोट्स पेएबल भनेको थिएँ र यसमा आउने म्याक्सिमम आइटमहरू चाहिँ अकाउन्ट्स पेएबल भनेर आउँछ। अनि अर्को भनेको एक्रुअल्स भनेर आइरहेको हुन्छ। यो अकाउन्ट्स पेएबल एक्रुअल्सलाई चाहिँ अब फेरि तिमीले 20 पर्सेन्टेजले नै इन्क्रिज गराउनुपर्छ र लायबिलिटिज एन्ड इक्विटी साइडको अरू केही पनि पार्टलाई चाहिँ तिमीले छुन पाउँदैनौ है।
यसरी प्रोफार्मा इन्कम स्टेटमेन्ट र प्रोफार्मा ब्यालेन्स सिट रेडी गर्नुपर्ने हुन्छ। मेन काम बुझ्नुपर्ने भनेको इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टबाट पहिला सुरु तिम्रो काम भनेको तिमीले addition to retain earning calculation गरेको हुनैपर्छ प्रोफार्माबाट, र addition to retain earning calculation गरिसकेपछि त्यो एडिसन टु रिटेन अर्निङलाई ब्यालेन्स सिटमा लगेर ट्रिट गर्नुपर्छ। र ब्यालेन्स सिटमा लगेर ट्रिट गरिरहँदाखेरि बुझ्नुपर्ने अर्को पार्ट भनेको ए एस्ट्रिक जति जति पनि पार्टहरू छ, ए एस्ट्रिकसँग रिलेटेड जति पनि पार्ट छ, त्यो करेन्ट एसेट्स हुनसक्छ, त्यो फिक्स्ड एसेट्स हुनसक्छ, त्यसलाई सेल्समा जति पर्सेन्टेजले इन्क्रिज भइरहेको छ त्यति नै पर्सेन्टेजले इन्क्रिज गराएर सो गर्नुपर्छ। र अर्को भनेको एल एस्ट्रिक, एल एस्ट्रिक जति जति पनि आइटम छ त्यो सबका सब आइटमहरूलाई चाहिँ सेल्समा जति पर्सेन्टेजले चेन्ज भइरहेको हो त्यति नै पर्सेन्टेजले इन्क्रिज गराएर अनि बल्ल तिमीले सो गरेको हुनुपर्छ। यो बुझिराख्ने प्रो फार्मा इन्कम स्टेटमेन्ट र pro forma balance sheet ready गर्नको लागि। अब अर्को केसमा बुझ्नुपर्ने भनेको चाहिँ इफ क्वेसनले कहीँ कतै बिलो फुल क्यापासिटीको कुरा गर्दैछ भने, माथि भर्खर मैले लेखाएको थिएँ फुल क्यापासिटी भन्यो भने के गर्ने भनेर। इफ क्वेसनले फुल क्यापासिटी भनेर भन्दैछ भने क्वेसनमा जति पनि फिक्स एसेट्स प्रोभाइड गरेको छ, जति पनि करेन्ट एसेट्स प्रोभाइड गरेको छ, त्यो फिक्स एसेट्स र करेन्ट एसेट्स सबका सब ए एस्ट्रिक भनेर हुन्छ, स्पोन्टेनियस एसेट्स भनेर हुन्छ। सेल्स चेन्ज हुने बित्तिकै त्यहाँ भएको सबका सब करेन्ट एसेट्स र सबका सब फिक्स एसेट्सलाई सेल्स जति पर्सेन्टेजले इन्क्रिज भइरहेको छ त्यति नै पर्सेन्टेजले इन्क्रिज गराउनु पर्छ। बट यहाँनिर बिलो फुल क्यापासिटी आउन सक्छ। हेर त, कम्पनीसँग भएको 100% क्यापासिटी मध्ये 80% क्यापासिटी मात्र युटिलाइज भइरहेको छ है भनेर भन्यो, अर 80% फिक्स्ड एसेट्स मात्र युटिलाइज भइरहेको छ है भनेर भन्यो भने त्यो केसमा तिम्रो लागि करेन्ट एसेट्स मात्र ए एस्ट्रिक भनेर हुन्छ, फिक्स एसेट्सलाई ए एस्ट्रिक भनेर तिमीले कन्सिडर गर्न पाउँदैनौ। र त्यो केसमा चाहिँ फिक्स एसेट्समा इन्क्रिज गर्ने कि नगर्ने भनेर एक्जामाइन गर्नुपर्छ। त्यसको लागि यहाँनिर लेखिराख, यो प्रोसेस चाहिँ फलो गर्नुपर्छ है। फुल क्यापासिटी सेल्स भनेर लेखिराख, फुल क्यापासिटी सेल्स भनेर क्यालकुलेसन गर्नु पर्यो र कहीँ कतै फुल क्यापासिटी सेल्स क्यालकुलेसन गर्नुपर्ने छ। अर बिलो फुल क्यापासिटी भनेको छ भने त त्यो केसमा गर्नै पर्छ, कि भने क्वेसनले क्यालकुलेसन गर्नको लागि सोध्छ नै क्या है, फुल क्यापासिटी सेल्स कति छ भनेर क्यालकुलेसन गर्न सोध्छ। त्यो बेलामा यहाँनिर करेन्ट लेभल सेल्स भनेर लेखिराख, अर करेन्ट सेल्स लेभल भनेर लेखिराख है, करेन्ट सेल्स लेभल भनेर लेख अनि डिभाइडेड बाई क्यापासिटी युटिलाइज भनेर लेख्ने है, current level sales divided by capacity utilize भनेर गर्ने। ल, क्यापासिटी युटिलाइज भनेर गर। योबाट तिम्रो फुल क्यापासिटी सेल्स कति हो त भनेर क्यालकुलेसन हुन्छ। र ए नम्बरको प्रोसेसमा यो फलो गरिसकेपछि बी नम्बरमा fix assets to sales ratio भनेर क्यालकुलेसन गर्नुपर्छ है। Fixed assets to fix assets हो है, त्यो याफे भनेको fix assets to sales ratio भनेर क्यालकुलेसन गर्नुपर्ने हो। त्यसको लागि यहाँनिर फर्मुला लेखिराख, total fix assets divided by full capacity sales भनेर गर्ने है। Total fix assets divided by full capacity sales भनेर लेख्ने। योबाट तिम्रो fix assets to sales ratio भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर फुल क्यापासिटी सेल्स भनेर लेखिराख है, divided by full capacity sales भनेर गर्ने। ल, यति गरिसकेपछि यहाँबाट fix assets to sales ratio भनेर क्यालकुलेसन हुन्छ। र सी नम्बरमा चाहिँ यहाँनिर required level of fix assets है, लेख त required level of fix assets कति भनेर क्यालकुलेसन गर्नुपर्छ। Required level of fixed assets भनेर लेख्ने is equal to यहाँनिर टार्गेटेड सेल्स भनेर लेख। ओके है, टार्गेटेड सेल्स कम्पनीले सेल्स कति गर्ने प्लान गरिरहेको छ अनि targeted sales multiply fix assets to sales ratio भनेर गर्ने, fix assets to sales ratio भनेर गर्ने। योबाट कम्पनीलाई फिक्स एसेट्स कतिको जरुरत पर्ने रहेछ भनेर क्यालकुलेसन हुन्छ र भइरहेको फिक्स एसेट्सले पुग्छ कि पुग्दैन भनेर यहाँबाट फाइनल डिसिजन गर्नुपर्छ र पुग्दैन भने बढाउनु पर्यो भने कतिले बढाउने हो भनेर यहाँबाट क्यालकुलेसन गर्न सकिन्छ, यहाँबाट डिसाइड गर्न सकिन्छ है त। ल, यति पार्टसम्म चाहिँ बुझ्नु पर्यो कन्सेप्चुअली र त्यस पछाडि बल्ल हामी न्युमेरिकलमा जान सक्छौँ। ओके, अब चाहिँ न्युमेरिकलमा जाउँ है। हेर त क्वेसन नम्बर 12 भनेर हेर के भन्दैछ। मैले यो क्वेसन नम्बर 12 अर स्क्रिनमा डिस्प्ले भइरहेको 2075 क्वेसन नम्बर 15 भनेर छ, त्यो क्वेसन डिस्कस गराइदिन्छु, एकछिन ध्यान दिने है। 2075 क्वेसन नम्बर 15, तिमीहरूसँग क्वेसन ब्याङ्क छ भन्ने लाग्छ, क्वेसन ब्याङ्क अगाडि राख ल। यहाँनिर क्वेसन नम्बर 15 भनेर हेर्ने। हेर त क्वेसनले के भन्दैछ, Lumbini Agro Company's balance sheet is given below भनेर दिँदैछ। त्यहाँनिर कम्पनीको ब्यालेन्स सिट प्रोभाइड गरेको छ र ब्यालेन्स सिटमा एकापट्टि एसेट्स भनेर प्रोभाइड गरिरहेको, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर प्रोभाइड गरिरहेको, अरू केही पनि छैन। अब सिधै म त्यो टेबलभन्दा तलको इन्फर्मेसन नोट डाउन गर्न गएँ। हेर त क्वेसनले के के भन्दैछ है, एकछिन क्वेसनतिर पनि ध्यान दिउँ है। Sales are expected to increase from rupees 4 million in 2016 to rupees 6 million in 2017 भनेर भन्दैछ। भनेको मतलब सेल्स फर 2016 र अर्को भनेको सेल्स फर 2017 भनेर दिँदैछ। अगाडिको वर्षको सेल्स दिने बित्तिकै त्यो यास 0 हुन्छ, पछाडिको वर्षको सेल्स दिने बित्तिकै त्यो यास 1 भनेर हुन्छ। त्यसो भए नोट डाउन गरिहाल्ने, सेल्स फर 2016 भनेर लेख, सेल्स फर 2016 भनेर गर। यसलाई डिनोट गर्दाखेरि यास जिरोले डिनोट गर्ने हो। S zero is equal to rupees 4 million or 40 lakhs भनेर दिएको छ। ल लेखिदेऊ, फोरको पछाडि छवटा जिरो है। अनि फेरि अर्कोमा सेल्स फर 2017 भनेर लेख, यहाँनिर सेल्स फर 2017 भनेर नोट डाउन गर्ने हो है। र पछाडिको वर्षको सेल्स दिइरहेको छ भने त्यसलाई यास वानले डिनोट गर्नुपर्छ। S one is equal to rupees 60 lakhs भनेर दिएको छ। ल यहाँबाट 60 लाख्स भनेर लेख्ने भयो, I think भयो। अब firm's after tax profit margin is forecasted to be 10% भनेर दिएको छ। त्यो भनेको मतलब प्रफिट मार्जिन भनेर दिइरहेको, लेख न प्रफिट मार्जिन। र हामीले प्रफिट मार्जिनलाई डिनोट गर्दाखेरि यमले डिनोट गर्नुपर्छ भनेर लेखिसकेका छौँ। M is equal to 10% भनेर नोट डाउन गर्ने। एन्ड then अर्कोमा हेर, and its pay out ratio will be 80% भनेर दिएको छ। That is the dividend pay out ratio भन्न खोजेको। Dividend pay out ratio is equal to 80%। र कहीँ कतै तिमीलाई डिभिडेन्ड पे आउट रेसियो दिएको छ भने त्यसकै बेसिसमा रिटेन्सन रेसियो क्यालकुलेसन गर्नुपर्छ भनेको थिएँ। यहाँनिर रिटेन्सन रेसियो भनेर लेख है, रिटेन्सन रेसियो र यसलाई डिनोट गर्दाखेरि आरआरले डिनोट गर्ने हो। Retention ratio RR is equal to यहाँनिर 1 माइनस डिपिआर भनेर गर्नु पर्यो। ल गर त, 1 माइनस डिपिआर भनेको 1 माइनस 0.80 भनेर गर्ने हो। That is 0.20 or 20% भनेर क्यालकुलेसन हुन्छ रिटेन्सन रेसियो। र हामीले युज गर्नुपर्ने retention ratio, dividend pay out ratio दिएको छ भने पनि त्योबाट रिटेन्सन रेसियो चाहिँ क्यालकुलेसन गरिहाल्नुपर्छ है। अब ए नम्बरको क्वेसनमा हेर, what is the firm's additional fund needed for the year 2017 if company is running at full capacity भनेर भनेको छ। ए क्वेसनले फुल क्यापासिटी भन्नेवाला वर्ड्स युज गरेकै छ क्या है। यहाँनिर फुल क्यापासिटी भनेको छ भने माथि जति पनि करेन्ट एसेट्स दिएको छ, क्यास, अकाउन्ट्स रिसिभेबल, इन्भेन्टरिज भनेर दिएको छ, अनि अर्को फिक्स्ड एसेट्स भनेर दिएको छ। माथि ब्यालेन्स सिटमा प्रोभाइड गरेको त्यो सबका सब करेन्ट एसेट्स र फिक्स एसेट्स चाहिँ तिम्रो लागि ए एस्ट्रिक हुन्छ भनेर बुझ्नुपर्छ। यसको मतलब A asterisk is equal to full capacity भन्ने बित्तिकै तिमीले बुझिहाल्नु पर्यो, त्यो ए एस्ट्रिक भनेको सबका सब करेन्ट एसेट्स र सबका सब फिक्स एसेट्स हो। त्यो करेन्ट एसेट र फिक्स एसेट्स टोटल गर्दाखेरि त्यहाँबाट 20 लाख्स भनेर दिएको छ। A asterisk is equal to 20 lakhs भनेर लेख्नु पर्यो है। फुल क्यापासिटी भनेको छ भने करेन्ट एसेट्स र फिक्स एसेट्स सबै तिम्रो लागि ए एस्ट्रिक हो भनेर बुझ्ने। अब त्यसमै कम्पनी यो क्वेसनले क्यालकुलेसन गर्नको लागि सोधिरहेको what is the firm's additional fund needed भनेर सोध्दैछ। That is AFN is equal to what भनेर क्यालकुलेसन गर्नको लागि सोधिरहेको, AFN is equal to what भनेर लेख। र अघि भर्खर कन्सेप्ट बुझाउँदाखेरि भनेको इफ कहीँ कतै तिमीलाई ब्यालेन्स सिट मात्र क्वेसनले प्रोभाइड गरिरहेको छ भने एएफएन क्यालकुलेसन गर्दाखेरि तिमीले फर्मुलाको मेथडमा गर्न सक्छौ, फर्मुला बेसिसमा क्यालकुलेसन गर्न सक्छौ भनेर भनेको थिएँ। त्यसभए ए एस्ट्रिक भनेर लेख अनि डिभाइडेड बाई यास जिरोको डिभाइडेड बाई यास जिरो गर, मल्टिप्लाई डेल्टा यास भनेर गर्नु पर्यो है। डेल्टा यास भनेको S one minus S zero है भनेको थिएँ। अब अर्कोमा एल एस्ट्रिक भनेर लेख अनि डिभाइडेड बाई यास जिरोको डिभाइडेड बाई यास जिरो भनेर गर्ने हो अनि मल्टिप्लाई डेल्टा यासको फेरि multiply delta S minus M भनेर गर्नु पर्यो। एम भनेको मतलब प्रफिट मार्जिन, मल्टिप्लाई आरआर गर्ने रिटेन्सन रेसियो अनि मल्टिप्लाई एस वान भनेर लेख्ने। ल योबाट क्यालकुलेसन गर्न सकिन्छ। अब यसमा लगेर भ्यालु पोस्ट गर्नतिर लागौँ। हेर त, ए एस्ट्रिक भनेको माथि क्वेसनमा हामीले नोट डाउन गरिसकियो। ए एस्ट्रिक भन्नुको मतलब 20 लाख्स भनेर भन्न खोजेको, यहाँनिर 20 लाख्स भनेर लेख्ने है। ए एस्ट्रिकको ठाउँमा 20 लाख्स गर अनि एस जिरो माथि नोट डाउन गरिसकेका छौँ, that is 40 lakhs भनेर छ। ल लेख न 40 लाख्स भनेर अनि मल्टिप्लाई डेल्टा यास भनेको S one minus S zero भनेर हुन्छ। अब वर्किङ नोट चाहिन्छ भने वर्किङ नोट बनाएर देखाउने है, केही स्टेप तल। वर्किङ नोट चाहिँदैन, डेल्टा यास सिधै क्यालकुलेसन गर्न सकिनेछ भने डेल्टा यास क्यालकुलेट गरिदिने है।
हेर त, S1 भनेको 60 लाख दिएको थियो अनि S0 भनेको 40 लाख भनेर दिएको छ। 60 लाख माइनस 40 लाख गर्दाखेरि योबाट 20 लाख क्यालकुलेसन हुन्छ। हो, त्यो 20 लाख चाहिँ तिम्रो लागि डेल्टा एस भनेर हुन्छ। यहाँनिर लेख 20 लाख भनेर है। 20 लाख भनेको टूको पछाडि छवटा जिरो लेख्नु पर्यो है। यो भनेको डेल्टा एस भइहाल्यो। र अघि नैदेखि भने यो तिमीलाई डेल्टा एस सो गर्नुपर्ने छ भने केही स्टेप तल डेल्टा एस भनेर लेख। Delta S is equal to S1 minus S0 भनेर गर्ने हो। S1 minus S0 भनेर लेख। S1 भनेको 60 लाख लेख न है, अनि माइनस S0 भनेको 40 लाख, यहाँनिर लेख माइनस 40 लाख भनेर। ल, योबाट क्यालकुलेसन हुन्छ, that is 20 lakhs भनेर आउँछ। टूको पछाडि छवटा जिरो लेखिदियौ है, क्यालकुलेसन भइहाल्छ। त्यसो भए अब एलएफस्ट्रिकमा बुझ्नुपर्छ। एलएफस्ट्रिकको मतलब हुन्थ्यो करेन्ट लाइबिलिटिजमा प्रोभाइड गरेको सबै आइटम एक्सेप्ट नोट्स पेबल भनेर भनेको थिएँ। त्यसले माथि हेर त, करेन्ट लाइबिलिटिजमा तिमीलाई अकाउन्ट्स पेबल भनेर दिएको छ, एक्रुअल्स भनेर दिएको छ, नोट्स पेबल भनेर दिएको छ। तिमीले करेन्ट लाइबिलिटिजमा जाने नोट्स पेबललाई चाहिँ इन्क्लुड गर्न पाउँदैनौ, अरू दुईवटा आइटमलाई चाहिँ इन्क्लुड गर्ने हो। यो केसमा अकाउन्ट्स पेबल भनेको तिम्रो लागि एलएफस्ट्रिक हो, अर्को एक्रुअल्स भनेको तिम्रो लागि एलएफस्ट्रिक हो क्या। त्यो नोट्स पेबललाई चाहिँ तिमीले इग्नोर गर्नुपर्छ, नोट्स पेबललाई तिमीले लगेर पोस्ट गर्न पाउँदैनौ। यसको मतलब त्यहाँनिर माथि हेर त, एलएफस्ट्रिकको ठाउँमा अकाउन्ट्स पेबल र एक्रुअल्स भनेर तिमीलाई 2 लाख प्लस 90,000 गरेर 2,90,000 भनेर प्रोभाइड गरेको छ। यहाँनिर 2,90,000 भनेर पोस्ट गर्ने हो। अनि डिभाइडेड बाई अगेन S0को ठाउँमा जस्ताको त्यस्तै 40 लाक्सको 40 लाक्स भनेर लेख, अनि मल्टिप्लाई डेल्टा एस भनेको यहाँबाट 20 लाक्सको 20 लाक्स भनेर गर्ने हो है। डेल्टा एस जस्ताको त्यस्तै, त्यसको भ्यालु केही पनि चेन्ज भएन, अगाडि पनि त्यही 20 लाक्स लेखेको, यहाँ पछाडि पनि 20 लाक्स। मल्टिप्लाई एम भनेको प्रफिट मार्जिन, हामीले माथि नोट डाउन गरेको छ। प्रफिट मार्जिन भनेको 10%, that is 0.10, अनि multiply retention ratio, retention ratio dividend pay out रेसियोको बेसिसमा क्यालकुलेसन गरेको छौँ क्या। त्यो भनेको 20% भनेर आएको थियो, 0.20 भनेर गर, अनि मल्टिप्लाई S1, S1 भनेको 60 लाक्स भनेर क्वेसनले प्रोभाइड गरेको छ। ल, योबाट 60 लाक्सले मल्टिप्लाई गरिदिने है त। यो सबलाई क्यालकुलेसन गरेर हेर, फाइनल्ली तिम्रो एएफएन कति हो भनेर क्यालकुलेसन हुन्छ। क्यालकुलेसन गर्दै जाउ त। हेर त, यो 20 lakhs divided by 40 lakhs भनेर गर है। 20 lakhs divided by 40 lakhs गर्दाखेरि 0.5 आउँछ, अनि मल्टिप्लाई अगेन 20 लाक्स भनेर गर, यो गर्दाखेरि 10 लाक्स भनेर आउने रहेछ। सबैभन्दा अगाडिको पार्ट यो 10 लाक्स भनेर आयो। एकैचोटि आउँछ भने एकैचोटि गरिदियो, केही प्रब्लम छैन है। मैले चाहिँ स्टेप बाई स्टेप गरिदिएँ। अगाडिको पार्ट 10 लाख भनेर आयो, अनि माइनस 2,90,000 divided by 40 lakhs भनेर गर है। त्यो गर्दाखेरि कति आउने रहेछ क्यालकुलेसन गर्ने, यो गर्दा 0.0725 भनेर आयो। फेरि मल्टिप्लाई 20 लाक्स भनेर गरिदियो, that is 1,45,000 भनेर क्यालकुलेसन हुने रहेछ। नोट डाउन गरिहालौँ त्यसलाई 1,45,000 भनेर है, 1,45,000 भनेर आइदियो। अनि फेरि पछाडिको पार्ट सक त, 0.10 multiply 0.20 multiply 60 lakhs भनेर गर, यो गर्दाखेरि यहाँबाट 1,20,000 भनेर क्यालकुलेसन हुने रहेछ। ल, पछाडि गएर 1,20,000 माइनस गरिदिने है त। यो सबलाई गर, 10 लाखबाट 1,45,000लाई माइनस गर्ने, त्यो गर्दाखेरि कति आउँछ हेर है। 10 lakh minus 1,45,000 8,55,000 आउँछ, माइनस 1,20,000 गर, यो गर्दाखेरि 7,35,000 भनेर आउने रहेछ। ल, यसरी तिमीले एएफएन क्यालकुलेसन गर्नुपर्छ। बाहिरबाट कम्पनीले एडिसनल फन्ड निडेड भन्नुको मतलब कम्पनीले बाहिरबाट चाहिँ 3,75,000 एरेन्ज गर्नुपर्छ इफ उसले आफ्नो सेल्सलाई 20 लाखबाट इन्क्रिज गराएर 60 लाख पुर्याउन खोज्ने हो भने। ल, यति काम बुझ्ने है। अब बी नम्बरको क्वेसनतिर हेर है। मैले माथि स्क्रोल गरेँ एकैछिन, माथि क्वेसनले के भन्दैछ हेर त। प्रिपेयर प्रोफार्मा ब्यालेन्स सिट भनेको छ। हेर त, prepare Lumbini Agro Company's proforma balance sheet as of December 31st 2017 भनेर भन्दैछ। भनेको मतलब 2017को तिमीलाई प्रोफार्मा ब्यालेन्स सिट रेडी गर भनेर भन्दैछ। अब क्वेसन ब्याङ्क चाहिँ अगाडि राख ल, तिमीहरूले पनि यो तलमाथि गर्दा झन् प्रब्लम हुन्छ, त्यसले गर्दाखेरि अब बी नम्बर भनेर लेख। अनि यो क्यालकुलेसन गर्नुपर्ने र प्रिपेयर गर्नुपर्ने भनेको प्रोफार्मा ब्यालेन्स सिट भनेर रेडी गर्नुपर्ने हो। प्रोफार्मा ब्यालेन्स सिट भनेर लेख्ने है, प्रोफार्मा ब्यालेन्स सिट। र यो प्रोफार्मा ब्यालेन्स सिट रेडी गरिरहँदाखेरि, proforma income statement ready गरिरहँदाखेरि बुझ्नुपर्ने मेन पार्ट भनेको सेल्समा कति पर्सेन्टेजले इन्क्रिज भएको छ, त्यसलाई एसेट्सपट्टि साइडमा पनि त्यति नै पर्सेन्टेजले इन्क्रिज गर्नुपर्छ क्या। अनि लाइबिलिटिज एन्ड इक्विटी साइडमा कति सेल्समा जति पर्सेन्टेजले इन्क्रिज भएको छ त्यहाँ पनि है यो जुन एल एब्स्ट्रिक भनेर हुन्छ त्यो एल एब्स्ट्रिकवाला आइटमहरूलाई त्यति नै पर्सेन्टेजले इन्क्रिज गरेर अनि बल्ल सो गर्नुपर्छ। अब यो भन्न खोजेको मतलब यहाँनिर ए एब्स्ट्रिक भनेर कुन कुन हो भनेर अघि नै आइडेन्टिफाई गरिसक्यो क्या। फुल क्यापासिटी भनेको थियो, फुल क्यापासिटी भन्छ भने करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सब तिम्रो लागि ए एब्स्ट्रिक भनेर हुन्थ्यो। त्यही भएर अब करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सबलाई चेन्ज गर्नुपर्छ। एब्स्ट्रिक जति जति पनि पार्ट छ त्यो एब्स्ट्रिक जति पार्टलाई यहाँ चेन्ज गरेर देखाउने हो, अरू केही पनि होइन। एल एब्स्ट्रिक भनेको अकाउन्ट्स पेबल र एक्रुअल हुन्छ भनेर माथि पनि डिस्कस गरेको, अकाउन्ट पेबल र एक्रुअल्सलाई चाहिँ तिमीले चेन्ज गरेर देखाउनु पर्छ, अरू कुनै पनि पार्टलाई छुन पाइँदैन है। यहाँनिर ए एब्स्ट्रिक जुन जुन आइटमहरू हो त्यो आइटमहरूलाई चेन्ज गर्ने अनि एल एब्स्ट्रिक जुन जुन आइटमहरू हो त्यो आइटमलाई चेन्ज गर्ने, अरू कुनै पनि पार्टलाई नछुने अहिलेको लागि है प्रोफार्मा रेडी गर्दा। अब त्यसो भए एसेट्सपट्टि साइडबाट पोस्टिङ सुरु गर। हेर त एसेट्सपट्टि साइडमा क्यास भनेर दिएको छ, यो क्वेसन ब्याङ्क अगाडि राखौँ है प्लिज। क्यास भनेर दिएको छ, क्यासमा आजको क्यास 80,000 भनेर दिएको छ हेर न। अब यो 80,000 अर्को वर्ष जाँदाखेरि कति पर्सेन्टेजले ग्रो हुन्छ भनेर क्यालकुलेट गर्नको लागि 1 point dot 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 पर्सेन्टेजले grow गरेको हुनु, इन्क्रिज गरेको हुनुपर्थ्यो, मल्टिप्लाई गरेको हुनुपर्थ्यो। अब त्यो ग्रोथ रेट कति हो भनेर त हामीलाई थाहा छैन नि त। त्यसो भए क्वेसनमा वर्किङ नोट भनेर लेख। वर्किङ नोटबाट तिमीले जिएन चाहिँ क्यालकुलेसन गर्नुपर्छ। GN is equal to S1 minus S0 divided by S0 भनेर गर्ने हो। S1 भनेको 6 मिलियन है अर 60 लाख माइनस S0 भनेको 4 मिलियन अनि डिभाइडेड बाई फेरि S0 भनेर गर्ने। यो भनेको मतलब 4 मिलियन भनेर छ। यो गर्दाखेरि यहाँबाट 6 माइनस 4 गर्दाखेरि 2 million divided by 4 million गर्दाखेरि 0.50 आउँछ अर 50% भनेर क्यालकुलेसन हुन्छ। ल अर्को वर्ष जाँदाखेरि सेल्स 50%ले इन्क्रिज भइरहेको रहेछ भने जुन यो एसेट्सपट्टि साइडमा छ त्यो एसेट्सपट्टि साइडमा पनि यो क्यासलाई 1.50ले मल्टिप्लाई गर्नुपर्छ। 50%ले इन्क्रिज भइरहेको छ भने 1.50ले मल्टिप्लाई गर्ने हो क्या। 20%ले ग्रो भयो भनेर दिएको थियो भने त्यति बेला 1.20ले मल्टिप्लाई गर्नुपर्छ। त्यसो भए अहिले 80,000 मल्टिप्लाई 1.50 भनेर गरिदियो, that is 1,20,000 भनेर आउँछ। ल यो 1,20,000लाई लगेर पोस्ट गर्ने यहाँनिर अमाउन्टवाला कोलुममा ए भयो। अनि त्यस्तै गरेर अर्को अकाउन्ट्स रिसिभेबल भनेर दिएको छ 4 लाख, अनि यसलाई पनि 50%ले इन्क्रिज गराउने हो क्या। अनि त्यो 50%ले इन्क्रिज गर्न के गर्ने भनेर बुझाइसकेको छु। अकाउन्ट्स रिसिभेबल भनेर लेख। यहाँनिर अकाउन्ट्स रिसिभेबलमा तिमीलाई 2 लाख रुपिस भनेर क्वेसनले प्रोभाइड गरेको छ। अब यसलाई पनि 1.50ले मल्टिप्लाई गर्ने, योबाट 6 लाख भनेर क्यालकुलेसन हुन्छ। ल लगेर पोस्ट गरिदिने 6 लाख रुपिस है। यसरी एभ्री आइटमलाई चाहिँ तिमीले चेन्ज गर्नुपर्छ, because एसेट्सपट्टि साइडको एभ्री आइटम तिम्रो लागि स्पोन्टेनियस एसेट्स हो क्या। ए एस्ट्रिक जति जुन जुन पार्टहरू हो त्यो सबका सब पार्टलाई तिमीले इन्क्रिज गराएर सो गर्नुपर्छ। अर्कोमा इन्भेन्टरी भनेर दिएको छ। अब यो इन्भेन्टरीलाई पनि यसरी नै चेन्ज गरेर देखाउने हो। इन्भेन्टरीको भ्यालु 5,20,000 भनेर दिएको छ है। 5,20,000 मल्टिप्लाई 1.50 भनेर गर्ने। ल लेख, यहाँनिर यो स्टेप बाई स्टेप देखाउनुपर्छ है। 5,20,000 अनि मल्टिप्लाई 1.50 भनेर लेख। यो गर्दाखेरि यहाँबाट कति आउँछ हेर त, 7,80,000 भनेर आउने रहेछ। ल 7,80,000 भनेर लेख। र यति गरिसकेपछि बल्ल योबाट तिम्रो करेन्ट एसेट्स भनेर क्यालकुलेसन हुन्छ। टोटल करेन्ट एसेट्स भनेर गर्ने। यो सबलाई एड गर, 7,80,000 plus 6 lakh plus 1,20,000 गर, that is 15 lakhs भनेर क्यालकुलेसन हुन्छ। ल करेन्ट एसेट्सको टोटल गर्दाखेरि योबाट 15 लाख्स भनेर क्यालकुलेसन भयो, लेखिदिने टोटल 15 लाख्स है त। र त्यो सँगसँगै अर्को पार्टमा यहाँनिर फिक्स एसेट्स दिएको छ। फिक्स एसेट्सलाई पनि तिमीले चेन्ज गर्नुपर्छ, because fix assets पनि तिम्रो लागि स्पोन्टेनियस एसेट्स हो है। त्यसो भए यहाँनिर आजको फिक्स एसेट्स 10 लाख भनेर प्रोभाइड गरेको छ, 10 लाख र अनि यसलाई पनि इन्क्रिज गराउने भनेको 1.50ले मल्टिप्लाई गर्नु पर्यो। त्यो भनेको मतलब यहाँबाट फेरि 15 लाख भनेर क्यालकुलेसन हुन्छ। ल यो करेन्ट एसेट्स र फिक्स एसेट्सलाई एड गर्ने र फाइनल्ली टोटल एसेट्स भनेर लेखिराख। टोटल एसेट्स कति आउने रहेछ लेखिदिउँ है। टोटल एसेट्सको ठाउँमा 15 लाख प्लस 15 लाख गर्दाखेरि अल टुगेदर योबाट 30 लाख भनेर क्यालकुलेसन भयो।
ल यहाँबाट 30 लाख भनेर लास्टमा लेखिदिने है। यहाँसम्मको काम सकियो भन्ने लाग्छ। अब लायबिलिटिजपट्टि जाने। हेर त लायबिलिटिजपट्टि के के आइटम प्रोभाइड गरेको छ। अकाउन्ट्स पेबल भनेर दिएको छ। अकाउन्ट्स पेबल भनेको तिम्रो लागि एलएफस्ट्रिक हो क्या, त्यसले गर्दाखेरि एलएफस्ट्रिक जति सबलाई तिमीले चेन्ज गर्नुपर्छ। यहाँनिर 2 लाख भनेर दिएको छ, 2 लाख मल्टिप्लाई 1.50 ल गर। यो गर्दाखेरि यहाँबाट 3 लाख भनेर क्यालकुलेसन हुन्छ। लायबिलिटिजपट्टि साइडमा यतापट्टि 3 लाख भनेर लगेर पोस्ट गर्ने। सेम एक्रुअल्स भनेर दिएको छ। एक्रुअल्स पनि एलएफस्ट्रिक हो। एक्रुअल्स जति जति पनि पार्टहरू छ त्यो एक्रुअल्स जति पार्ट सबका सबलाई तिमीले चेन्ज गर्नुपर्छ क्या है। एब्स्ट्रिक जति पार्टहरू हामीले एसेट्सपट्टि साइडमा पनि त्यही गरे हो नि त। एब्स्ट्रिक जति जुन जुन पार्टहरू थियो त्यो सबका सब पार्टलाई चेन्ज गरेको, यता लायबिलिटिजपट्टि साइडमा पनि त्यही गर्ने हो। एक्रुअल्स भनेर 90,000 दिएको छ, 90,000लाई फेरि 1.50ले मल्टिप्लाई गरिदियो, त्यो गर्दाखेरि कति आउँछ हेर्ने है। 90,000 मल्टिप्लाई 1.50 गर्दाखेरि योबाट 1,35,000 भनेर आउने रहेछ। ल 1,35,000 भनेर नोट डाउन गरिदिने, लेखिदिने। र अर्कोमा चाहिँ नोट्स पेबल भनेर दिएको छ। यो नोट्स पेबल तिम्रो लागि एलएफस्ट्रिक होइन क्या, त्यही भएर एलएफस्ट्रिकलाई एब्स्ट्रिक नभएकोवाला केसलाई चाहिँ तिमीले चेन्ज गर्नु पर्दैन, जस्ताको त्यस्तै यहाँ लगेर पोस्ट गर्ने हो। यो 2,10,000 भनेर दिएको थियो, 2,10,000 जस्ताको त्यस्तै पोस्ट गरियो। अब योबाट बल्ल तिम्रो टोटल करेन्ट लायबिलिटिज भनेर क्यालकुलेसन हुन्छ। टोटल मैले सिएल भनेर लेखिदिएँ, करेन्ट लायबिलिटिज। यो माथिको पार्ट सबका सबलाई माथिदेखि एड गर्दै आउने, त्यो भनेको मतलब 3 लाख भनेर गर, प्लस 1,35,000 प्लस 2,10,000 भनेर गर्ने, that is 6,45,000 भनेर आउने रहेछ। लेखिदेऊ 6,45,000। यहाँसम्म भयो करेन्ट लायबिलिटिजसम्मको। अब करेन्ट लायबिलिटिजमा जाने सबै आइटम एक्सेप्ट नोट्स पेबल मात्र एलएफस्ट्रिक हो क्या, अरू केही पनि पार्ट्स एलएफस्ट्रिक होइन। त्यसो भए अर्कोमा यहाँनिर कमन स्टक भनेर दिएको रहेछ, त्यसलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो, यसलाई छुन पाइँदैन because it is not a spontaneous liabilities, यो एलएफस्ट्रिक होइन है। त्यसले गर्दाखेरि यो कमन स्टकमा जस्ताको त्यस्तै 9 लाखको 9 लाख भनेर लगेर पोस्ट गर्ने। अर्कोमा रिटेन अर्निङ भनेर दिएको रहेछ, यहाँनिर रिटेन अर्निङ भनेर लेखिराख र रिटेन अर्निङको भ्यालु कति दिएको छ हेर त, 6 लाख भनेर दिएको छ। अघि नै मैले यहाँ कन्सेप्चुअल पार्टमा लास्टमा नोट लेखाइदिएको छु, you should be treated addition to retained earning. Balance सिटमा गएर जहिले पनि एडिसन टु रिटेन अर्निङ चाहिँ तिमीले ट्रिट गरेको हुनैपर्छ। त्यसो भए खोइ त addition to retained earning working note गर्ने, वर्किङ नोटबाट क्यालकुलेसन गर्ने। र addition to retained earning calculation गर्नको लागि मैले त्यहाँ दुईवटा केस लेखाइदिएको थिएँ। यहाँनिर एडिसन टु रिटेन अर्निङ भनेर है, addition to retained earning calculation गर्नको लागि नेट इन्कम माइनस डिभिडेन्ड भनेर गर्न सकिन्छ। हामीसँग नेट इन्कम पनि छैन, डिभिडेन्ड पनि छैन भने त्यो फर्मुला क्यान्सल भयो है। अब तिमीले अर्को फर्मुला हेर त, M multiply RR multiply S1 भनेर लेखाइदिएको थिएँ। यो केस त छ नि त, प्रफिट मार्जिन भनेर 10% दिएको थियो, 0.10 मल्टिप्लाई रिटेन्सन रेसियो हामीले आफैले क्यालकुलेसन गरेको डिपिआरको बेसिसमा 0.20 मल्टिप्लाई S1 भनेको 60 लाख भनेर दिएको थियो। ल यो 60 लाख भनेर लेख्ने, योबाट क्यालकुलेट गर। माथि नै हामीले क्यालकुलेसन गरिसकेका छ, 1,20,000 भनेर आएको थियो, हेर्ने है। यो गर त 60 लाख मल्टिप्लाई 0.20 मल्टिप्लाई 0.10, त्यो गर्दाखेरि 1,20,000 आउँछ। हो, यो एडिसन टु रिटेन अर्निङलाई चाहिँ कुनै पनि हालतमा तिमीले ब्यालेन्स सिटमा लगेर ट्रिट गरेको हुनैपर्छ। इफ क्वेसनमा त्यहाँ रिटेन अर्निङ भनेर दिएको छैन भने पनि एडिसन टु रिटेन अर्निङलाई चाहिँ तिमीले छुट्टै आइटम बनाएर भए पनि पोस्ट गरेको हुनैपर्छ। प्रो फार्मा रेडी गर्दाखेरि यो एडिसन टु रिटेन अर्निङलाई चाहिँ तिमीले छुटाउन पाउँदैनौ है। यसको मतलब addition to retained earning 1,20,000 भनेर छ। ल मैले त्यहाँनिर 6 लाख प्लस 1,20,000 गरेर यहाँबाट 7,20,000 भनेर बनाइदिएँ है त। अब ब्यालेन्स सिटको रुलले के भन्छ, यो एसेट्सपट्टिको साइड र लायबिलिटिज एन्ड इक्विटीपट्टिको साइड बराबर हुनुपर्छ भनेर भन्छ नि त। अब यहाँनिर एसेट्सपट्टिको साइड त टोटल 30 लाख भनेर आइसक्यो। अब लायबिलिटिजपट्टिको साइड र इक्विटीपट्टिको साइडलाई 30 लाख बनाउनको लागि त्यहाँनिर कति रुपिज पुगिरहेको छैन, हो त्यो जति अमाउन्ट पुग्दैन त्यसलाई चाहिँ हामी एडिसनल फन्ड निडेड भनेर भन्छौँ। यो टोटल गर त है, टोटल करेन्ट लायबिलिटिज गर्दाखेरि 6,45,000 भनेर आएको छ है। हेर ल, मैले यहाँ स्क्रिनको राइट ह्यान्ड साइडको सबैभन्दा छेउमा पनि ड्र गरिरहेको छु। यो माथिको तिनवटा पार्ट एड गरिसकेपछि आएको हो है 6,45,000। त्यही भएर एडिसन सुरु गर्दाखेरि यहाँबाट सुरु गर्ने, टोटल करेन्ट लायबिलिटिजबाट सुरु गर 6,45,000, अनि प्लस अर्कोमा 9 लाख भनेर छ, प्लस 9 लाख गर, प्लस 7,20,000 भनेर छ। यो तिनवटालाई एड गरिदिने, यो गर्दाखेरि 22,65,000 भनेर आउने रहेछ। त्यसो भए एसेट्सपट्टि साइडमा त 30 लाख छ त, कति अमाउन्ट पुगेन लायबिलिटी साइडमा 30 लाख बनाउनको लागि गर 22,65,000लाई 30 लाख्सबाट माइनस गरिदिने हो क्या है। 30 लाख माइनस 22,65,000 भनेर गरिदियो। त्यो गर्दाखेरि 7,35,000 नपुग्ने रहेछ। हो, यो नपुग्नेवाला आइटमलाई चाहिँ तिमीले लास्टमा गएर एएफएन भनेर थप्नुपर्छ। एएफएन भन्नुको मतलब प्रोफार्मा ब्यालेन्स सिट रेडी गर्दैछौ भने चाहिँ ब्यालेन्सिङ फिगर भनेर लेख्ने। ल, यो भनेको 7,35,000। यसरी प्रोफार्माबाट तिमीले एएफएन क्यालकुलेट गरेको हुनुपर्छ, यसरी गर्ने हो है। र बुझ्नुपर्ने मेन पार्ट भनेको कुन कुन आइटम चाहिँ तिम्रो लागि एएफसीको, कुन कुन आइटम चाहिँ तिम्रो लागि एलएफसीको भनेर बुझ्ने र एलएफस्ट्रिक जति एएफस्ट्रिक जति सबका सब पार्टलाई चाहिँ एसेट्समा पनि र लायबिलिटिजमा पनि सेल्समा जति पर्सेन्टेजले चेन्ज भइरहेको छ त्यति पर्सेन्टेजले नै चेन्ज गरेर अनि देखाउनु पर्छ। र finally proforma balance sheet ready गरिरहँदाखेरि बुझ्नुपर्ने अर्को पार्ट भनेको चाहिँ तिमीलाई लास्टमा गएर त्यो एडिसन टु रिटेन अर्निङ भनेर जुन छ, एडिसन टु रिटेन अर्निङ चाहिँ एडजस्ट गरेको हुनैपर्छ भनेर बुझ्ने हो है त। यति कुरा भयो भने क्यालकुलेसन गर्न सकिन्छ। ल, अब यहीभन्दा तलको अर्को क्वेसन हेर है। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवै दिएको वाला क्वेसन एउटा गराइदिन्छु। हेर त, 2074 क्वेसन नम्बर 15 भनेर छ। यो क्वेसन ध्यान दिने ल। क्वेसन ब्याङ्क चाहिँ अगाडि राख प्लिज है। 13 नम्बरको क्वेसन छ, हेर्ने। र इयर हेर्छौ भने 2074 क्वेसन नम्बर 15 भनेर छ। 2074 क्वेसन नम्बर 15 भनेर लेखिराख। हेर, गिभन इन्फर्मेसन के भन्दैछ, Nepal Herbal Company's 2012 financial statement are shown below। तिमीलाई माथि ब्यालेन्स सिट दिएको छ, तल इन्कम स्टेटमेन्ट भनेर प्रोभाइड गरेको छ है। अहिले मैले यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको केही पनि कुरा गरिनँ, सिधै तलको ए नम्बरको गिभन इन्फर्मेसनमा गएँ। हेर, assume that in 2013 sales increase by 10% over 2012 sales and that 2013 DPS will increase to rupees 1.12 भनेर दिएको छ। यो भनेको मतलब ए नम्बरको क्वेसनमा हेर त, गिभन इन्फर्मेसन लेख्न सुरु गर। ग्रोथ रेट भनेर दिएको छ, यहाँनिर ग्रोथ रेट भनेर लेख्ने है। यति पर्सेन्टेजले ग्रो हुन्छ है सेल्स भनेर दिँदैछ। ग्रोथ रेट गर, GN is equal to 10 percentage। 2012को sales माथि इन्कम स्टेटमेन्टमा दिएको छ, हेर न, 36 लाख भनेर दिएको छ है। इन्कम स्टेटमेन्टको सबैभन्दा माथि 36 लाख भनेर क्वेसनले प्रोभाइड गरेको छ। र 2013मा जाँदाखेरि चाहिँ त्यही सेल्स 10 पर्सेन्टेजले इन्क्रिज हुन्छ है भनेर भन्यो। र त्यो सँगसँगै 2013को डिपिएस, डिभिडेन्ड पर सेयर चाहिँ 1.12 हुन्छ भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ। त्यो भनेको मतलब 2012को डिपिएस 1.08 छ। हेर त, माथि मैले त्यहाँ ह्यासट्याग दिएको छु। र 2013मा जाँदाखेरि चाहिँ त्यही डिपिएस इन्क्रिज भएर 1.12 हुन्छ भनेर दिएको छ। त्यसो भए डिपिएस अनि 2013 भनेर लेख है। DPS for 2013, dividend per share for 2013 भनेर लेखे पनि हुन्छ। पुराका पुरा चाहिन्छ भने मैले चाहिँ यहाँ सर्टकट लेखिदिएँ, DPS 2013 is equal to rupees 1.12। अब construct the proforma financial statement using the projected financial statement method नभनेको भए पनि हामीले यही रेडी गर्नु पर्थ्यो, because क्वेसनले ब्यालेन्स सिट पनि प्रोभाइड गरेको छ, इन्कम स्टेटमेन्ट पनि प्रोभाइड गरेको छ। अनि use AFN to balance the proforma balance sheet है। प्रोफार्मा ब्यालेन्स सिट रेडी गर्दाखेरि जुन अमाउन्ट पुग्दैन नि दुवैपट्टि ब्यालेन्स गर्नको लागि, एसेट्सपट्टि साइड र लाइबिलिटी साइडमा ब्यालेन्स गर्नको लागि जुन अरू जति अमाउन्ट पुग्दैन त्यो अमाउन्टलाई चाहिँ एएफएनले सो गर है भनेर भन्दैछ। How much additional capital will be required भनेर भन्यो। त्यो भनेको मतलब AFN is equal to what भनेर सोध्दैछ है। Assume the firm operated at full capacity भनेर भन्छ। यहाँनिर यो फुल क्यापासिटी भन्नेवाला वर्ड्स युज हुने बित्तिकै माथि ब्यालेन्स सिटमा जति पनि तिमीलाई करेन्ट एसेट्स र फिक्स एसेट्स दिएको छ, त्यो करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सब एएफसीको भनेर बुझ्नुपर्छ क्या है। करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सब एएफसीको है भनेर तिमीले बुझेको हुनु पर्यो। ल, यति पार्ट बुझ्ने हो, अरू केही पनि छैन। अब त्यसो भए यहाँनिर तिमी फर्दर क्यालकुलेसनमा जान सक्छौ। क्यालकुलेसनमा प्रो फार्मा रेडी गर्नुपर्ने छ भने इन्कम स्टेटमेन्ट चाहिँ प्रो फार्मा रेडी गर्नुपर्छ, अनि त्यसपछि मात्र ब्यालेन्स सिटको रेडी गर्ने हो। यहाँनिर लेखिराख प्रो फार्मा इन्कम स्टेटमेन्ट भनेर है। प्रो फार्मा इन्कम स्टेटमेन्ट भनेर लेख है, प्रो फार्मा इन्कम स्टेटमेन्ट। र इन्कम स्टेटमेन्टमा पनि जे जे आइटमलाई चेन्ज गर्नुपर्ने हो त्यो आइटमलाई चाहिँ चेन्ज गराएर देखाउनुपर्छ है। अब म स्टेप बाई स्टेप भन्दै जान्छु, एकैछिन ध्यान दिने। यो एउटा क्वेसन आउने बित्तिकै अरू सबै क्वेसन आइहाल्छ क्या। यहाँनिर पहिला सुरु एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख। यहाँ देखाएको छैन बट हामी चाहिँ लेखिदिउँ है, पार्टिकुलर्स गर, अर्कोपट्टि अमाउन्ट भनेर लेख्ने। अब हेर त, पहिला सुरु सेल्स भनेर दिइरहेको छ, सेल्सलाई लगेर पोस्ट गर्नु पर्यो। आजको सेल्स 36 लाख भनेर दिएको छ, बट अर्को वर्ष जाँदाखेरि त सेल्स 10 पर्सेन्टेजले इन्क्रिज हुन्छ भनेको छ नि त। त्यसो भए यो 36 लाखलाई 1.10ले मल्टिप्लाई गर्ने, त्योबाट कति आउँछ क्यालकुलेसन गर है। 36 लाख भनेर यो आजको सेल्स दिइरहेको छ, मल्टिप्लाई 1.10 भनेर गर, 39,60,000 भनेर क्यालकुलेसन हुने रहेछ। ल यहाँ गएर 39,60,000 भनेर लगेर पोस्ट गर्ने। यो प्रोफार्मा रेडी गर्ने भन्नुको मतलब अर्को वर्षको इन्कम स्टेटमेन्ट कति हो, कस्तो हुन्छ भनेर बनाउन लागिरहेको हो क्या, प्रोजेक्टेडवाला इन्कम स्टेटमेन्ट। ल अब लेसमा अपरेटिङ कस्ट भनेर लेख, त्यहाँनिर लेस गरेको छैन, बट यो कस्ट जति सबलाई तिमीले लेस गर्नुपर्ने हो, त्यही भएर यहाँनिर लेख अपरेटिङ कस्ट भनेर है, लेस अपरेटिङ कस्ट भनेर गर। अब आजको अपरेटिङ कस्ट हेरेर त त्यहाँ 32,79,720 दिएको छ, 32 लाख अनि 79,720 भनेर दियो र सेल्स 10 पर्सेन्टेजले इन्क्रिज भइरहेको छ भने त्यहाँ अपरेसनको लागि लाग्ने कस्ट पनि त्यही 10 पर्सेन्टेजले नै इन्क्रिज हुन्छ, त्यही भएर यहाँनिर लेख है 32,79,720 मल्टिप्लाई 1.10 भनेर गर्ने, त्यो गर्दाखेरि 36 लाख अनि 7,692 भनेर आउने रहेछ। ल लेखिदियौ है, 36 लाख 36 लाख लेखिराख। ओके, 36 लाख अनि 7,000 कति आएको छ हेर त, 692 भनेर आएको रहेछ। 692लाई माइनस गरिदिने। ल योबाट तिम्रो EBIT earning before interest and tax भनेर क्यालकुलेसन हुन्छ। लेख EBIT है, earning before interest and tax भनेर गर्ने, कति आउने रहेछ क्यालकुलेसन गर न है। 39,60,000बाट अहिले आएको फिगरलाई माइनस गरिदिने, त्यो गर्दाखेरि 3,52,308 भनेर आयो। लेख 3,52,308 भनेर है। I think यहाँसम्म भयो। र अब फेरि यस पछाडि लेस इन्ट्रेस्ट भनेर गर्नुपर्छ। अब सेल्समा इन्क्रिज भएर इन्ट्रेस्टलाई केही पनि असर गर्दैन है। त्यो इन्ट्रेस्टलाई इम्प्याक्ट पार्ने फ्याक्टर भनेको लोन हो क्या। इफ लोनमा इन्क्रिज भइरहेको थियो भने, लोन डिक्रिज भइरहेको थियो भने त्यहाँ बल्ल इन्ट्रेस्टलाई असर गर्छ, बट सेल्समा इन्क्रिज भएर सेल्समा डिक्रिज भएर इन्ट्रेस्टलाई केही पनि असर गर्दैन। त्यही भएर यो इन्ट्रेस्ट जस्ताको त्यस्तै 20,280, यो पार्ट चाहिँ सम्झिनुपर्छ है। इन्ट्रेस्टमा केही पनि असर गर्दैन, इन्ट्रेस्टलाई असर गर्ने फ्याक्टर भनेको त लोन हो, सेल्स होइन है। त्यसले गर्दा हामीलाई सेल्समा इन्क्रिज भयो भनेको हो क्या। अब सेल्स इन्क्रिज हुँदैछ भने यो इन्ट्रेस्टमा केही पनि असर गर्दैन, जस्ताको त्यस्तै लेख्ने। माइनस गरिदेऊ त 20,280लाई, त्यो गर्दाखेरि 3,32,028 भनेर आउने रहेछ। लेख 3,32,028 भनेर आएको छ। ल यति लेख्ने र यसलाई चाहिँ हामी अर्निङ बिफोर ट्याक्स भनेर भन्छौँ। मैले सर्टकट लेखिदिइरहेको छु है, EBT भनेर लेख। र फेरि EBT calculation भयो भने योबाट लेस ट्याक्स भनेर गर्नुपर्छ। त्यो भनेको मतलब हेर त क्वेसनले ट्याक्स रेट कति पर्सेन्टेज प्रोभाइड गरेको छ, 40% भनेर प्रोभाइड गरेको छ। यो 40% क्यालकुलेसन गर्ने भनेको अर्निङ बिफोर ट्याक्स जति छ त्यसको 40% क्यालकुलेट गर्ने हो। तिमीले फेरि माथि दिएको 1,20,000लाई लगेर लेख्न पाउँदैनौ नि है। यहाँनिर हेर त कति आएको थियो, 3,32,028 भनेर आएको थियो, त्यसको 40% क्यालकुलेट गर्ने, that is 1,32,811 भनेर आयो। ल लेखिदियो 1,32,811.2 भनेर आएको छ। यति चाहिँ तिम्रो लागि ट्याक्स हुन्छ। र ट्याक्सलाई माइनस गरिसकेपछि यो फाइनली नेट इन्कम भनेर क्यालकुलेसन हुन्छ। गरिदिनु कति आउने रहेछ है, 3,32,028 अनि डिभाइडेड बाई 1,32,811 point something भनेर गरिदियो। ल यो गर्दाखेरि कति आउँछ क्यालकुलेट गरेर हेर न है, माइनस चाहिँ गरिदियो। गर त यो गर्दा 1,99,216.8 भनेर आउने रहेछ। ल लेखिदियो 1,99,216.8 भनेर आयो, 216.8 भनेर नेट इन्कम क्यालकुलेसन गर्ने। ल अब यहाँसम्म मात्र क्यालकुलेसन गरेर हुँदैन है। यो प्रोफार्मा इन्कम स्टेटमेन्ट बनाउनुको मेन पर्पस भनेको योबाट कुनै पनि हालतमा एडिसन टु रिटेन अर्निङ चाहिँ क्यालकुलेसन गर्नै पर्छ क्या। Addition to retain earning calculation गरिसकेपछि अनि बल्ल त्यसपछि चाहिँ तिमी प्रोफार्मा ब्यालेन्स सिटमा जाने हो। अब यहाँनिर एडिसन इन्फर्मेसन के के दिएको छ हेर त, पर सेयर डेटा भनेर क्वेसनमा प्रोभाइड गरेको छ, त्यहाँ स्क्रिनमा पनि डिस्प्ले भइरहेको छ हेर न। कमन स्टक प्राइस भनेर दिएको छ, त्यो कमन स्टकको मार्केट प्राइस भनेर दिइरहेको, कमन स्टक प्राइस भनेर लेख, यसलाई जस्ताको त्यस्तै 24 भनेर लेख्छौ भने लेख, लेख्दैनौ भने यो सो नगर्दा पनि हुन्छ, because यो मार्केट प्राइस हो क्या। मार्केटको प्राइस यो डिटर्माइन गर्ने काम मार्केट आफैले गर्छ, हाम्रो काम होइन। त्यसले गर्दाखेरि यहाँनिर यो कमन स्टक प्राइस 24 को 24 यसलाई क्यालकुलेट गरे पनि हुन्छ, भनेको मतलब सो गरे पनि हुन्छ, नगर्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। र अर्कोमा चाहिँ यो इपिएस चाहिँ सो गर्नु पर्यो। इपिएस भनेर लेख, हेर त इपिएस भनेर 1.80 भनेर छ, त्यो त पुरानो इपिएस हो है। अब यो पुरानो इपिएसले हुँदैन, नयाँ इपिएस चाहिन्छ। इपिएस क्यालकुलेट गर्ने भनेको net income divided by number of shares outstanding भनेर गर्ने हो। अब नेट इन्कम त हामीले क्यालकुलेसन गरेको छ भर्खरै 1,99,216.8 भनेर गरेको, बट खोइ त नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ छैन। अब नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ छैन भने तिमीले कुनै पनि हालतमा त्यो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ क्यालकुलेट गर्नुपर्छ। यहाँनिर केही स्टेप तल वर्किङ नोट भनेर लेख्ने। अब तिमीलाई आजको इपिएस त प्रोभाइड गरेको छ नि त, हेर न त्यहाँनिर इपिएस फर 2012 भनेर दिएको छ नि, 2012 को इपिएस त दिएको छ 1.80 भनेर। त्यसो भए यो इपिएस 1.80 छ। अनि नेट इन्कम भनेर दिएको छ क्या, नेट इन्कम 1,80,000 भनेर दिएको छ है। अब त्यसो भए तिमीलाई इपिएस पनि दिएको छ, नेट इन्कम पनि दिएको छ भने योबाट तिमीले number of shares outstanding calculation गर्न सक्छौ। माथिकै फर्मुला युज गरेर EPS is equal to net income divided by number of shares outstanding भनेर गर्ने। अब यहाँनिर इपिएसको भ्यालु छ अनि नेट इन्कमको भ्यालु छ भने यहाँ क्यालकुलेसन गर्न सक्छौ। इपिएस भनेको 1.80 भनेर क्वेसनले दिएको छ अनि नेट इन्कम भनेको हेर न 2012 को नेट इन्कम 1,80,000 भनेर दिएको छ क्या, अनि divided by number of shares outstanding एनको an भनेर गर। ल त्यो गर्दाखेरि N is equal to 1 lakh shares भनेर क्यालकुलेसन हुन्छ। यसरी पहिला सुरु वर्किङ नोटबाट तिमीले नम्बर अफ सेयर्स क्यालकुलेट गर्ने र माथि लगेर पोस्ट गर्ने। त्यसो भए नेट इन्कम भनेको हाम्रो अहिलेको केसमा कति आएको छ, 1,99,216.8 भनेर आएको छ। त्यसलाई 1 लाखले डिभाइड गरिदियो, यो गर्दाखेरि 1.99216.8 भनेर आउँछ, 216.8 भनेर लेख्ने। यो चाहिँ तिम्रो लागि इपिएस भयो। र डिपिएस त क्वेसन आफैले दिएको छ, डिभिडेन्ड कति बाँड्ने भनेर भनेको छ, त्यो भनेको मतलब 1.12 भनेर क्वेसन आफैले प्रोभाइड गरेको थियो। 2013 को लागि चाहिँ डिपिएस 1.12 है भनेर दिएको थियो। त्यसमै डिपिएसको ठाउँमा 1.12 लेख्ने। मेन काम बुझ्नुपर्ने भनेको यही हो है। इपिएस क्यालकुलेसन गर्नको लागि तिमीसँग नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ छैन, त्यो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ क्यालकुलेट गरेको हुनुपर्छ र number of shares outstanding calculation गर्नुपर्ने छ, प्रफिट मार्जिन क्यालकुलेसन गर्नुपर्ने छ भने त्यो पुरानो इन्कम स्टेटमेन्टको बेसिसमा क्यालकुलेसन गर्नुपर्छ, नयाँ इन्कम स्टेटमेन्ट अरू प्रो फार्मावाला इन्कम स्टेटमेन्टको बेसिसमा क्यालकुलेसन गर्न पाइँदैन। र अझै यो पार्टमा तिमीले प्रो फार्माबाट क्यालकुलेट गर्नुपर्ने भनेको जसरी हुन्छ addition to retain earning calculation गर्नुपर्ने हो क्या। एडिसन टु रिटेन अर्निङ भन्नुको मतलब यहाँनिर नेट इन्कम माइनस डिभिडेन्ड भनेर गराएको थिएँ मैले। नेट इन्कम माइनस डिभिडेन्ड गरिसकेपछि योबाट addition to retain earning calculation हुन्छ है भनेर भनेको। नेट इन्कम भनेको यहाँनिर टोटल नेट इन्कम पनि दिएको छ, हामीले यहाँ इपिएस भनेर पनि क्यालकुलेसन गरेका छौँ। अनि माइनस डिभिडेन्ड भनेको मतलब यहाँनिर हेर त डिभिडेन्ड भनेको तिमीसँग डिपिएस भनेर छ नि त, त्यसो भए इपिएस माइनस डिपिएस भनेर गर, त्योबाट तिम्रो per share addition to retain earning कति हो भनेर क्यालकुलेसन हुन्छ। एउटा सेयरले चाहिँ एडिसन टु रिटेन अर्निङको लागि कति कन्ट्रिब्युट गरिरहेको छ भनेर क्यालकुलेसन हुन्छ। नेट इन्कम भनेको इपिएस हो क्या, अनि माइनस डिभिडेन्ड भनेको डिपिएस हो। त्यहाँनिर पर सेयर डेटा एभाइलेबल छ नि त होइन। म यसरी गर्दिनँ भन्छौ भने नेट इन्कम नै युज गर्ने हो भने नेट इन्कमको ठाउँमा नेट इन्कम भनेर लेख, अनि माइनस डिभिडेन्ड भनेको एउटा सेयर बराबर डिभिडेन्ड 1.12 छ, अनि multiply total number of shares outstanding भनेको 1 लाख छ नि त। ल नेट इन्कम माइनस यसरी क्यालकुलेसन गरे पनि हुन्छ, तिमीलाई जुन सजिलो लाग्छ त्यही गर्ने है। मैले चाहिँ यहाँ सिधै एडिसन टु रिटेन अर्निङ भनेर टोटलवाला addition to retain earning calculation गरिदिएँ। ल गर addition to retain earning, addition to retain earning भनेको नेट इन्कमबाट डिभिडेन्डको पैसालाई माइनस गर्ने हो क्या, त्योबाट एडिसन टु रिटेन अर्निङ भनेर क्यालकुलेसन हुन्छ। हेर त यहाँनिर नेट इन्कम कति छ, 1,99,216.8 भनेर छ, अनि माइनस डिभिडेन्ड भनेको एउटा सेयर बराबरको डिभिडेन्ड 1.12 छ। त्यसपछि टोटल 1 लाखवटा सेयर्सको डिभिडेन्ड कति हुन्छ त, मल्टिप्लाई 1 लाख भनेर गर्ने, योबाट तिम्रो टोटल डिभिडेन्ड क्यालकुलेसन हुन्छ र माइनस गरिदिऊ। त्यो गर्दाखेरि कति आउने रहेछ क्यालकुलेसन गरेर हेर है, 1.12 मल्टिप्लाई 1 लाख गर। अनि त्यसलाई चाहिँ 1,99,216.8बाट माइनस गरिदिने, 87,216.8 भनेर आउने रहेछ। ल लेख, 87,216.8 चाहिँ तिम्रो लागि एडिसन टु रिटेन अर्निङ भनेर हुन्छ। यति काम बुझ्नु पर्यो। र addition to retain earning calculation गर्नको लागि त्यहाँनिर तिमीसँग डिभिडेन्ड चाहिँ चाहिन्छ नै है। डिभिडेन्ड बाँडिसकेपछि जुन अमाउन्ट बाँकी हुन्छ त्यसलाई चाहिँ हामी एडिसन टु रिटेन अर्निङ भनेर भन्ने हो क्या। त्यही भएर हामीले नेट इन्कमबाट त्यहाँ जुन डिभिडेन्ड दिइरहेको थियो त्यो डिभिडेन्डलाई चाहिँ माइनस गरिदिएको है त। यहाँसम्म भयो भने addition to retain earning calculation भयो। Addition to retain earning calculation भइसकेपछि तिम्रो प्रोफार्मावाला इन्कम स्टेटमेन्टको काम चाहिँ सकियो। र अब फेरि प्रोफार्मा ब्यालेन्स सिट रेडी गर्नुपर्छ। हेर त, यहाँनिर प्रोफार्मा ब्यालेन्स सिट रेडी गर्नको लागि एकापट्टि एसेट्स भनेर लेख्ने हो, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेख्ने हो। लेख्न सुरु गर न, एकापट्टि एसेट्स भनेर लेख, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेख्ने है। अब एसेट्सपट्टि साइडमा कुन कुन आइटमलाई चेन्ज गर्ने त्यो चाहिँ बुझ्नुपर्छ है। अघि भर्खर भनेको फुल क्यापासिटी भनेको छ क्या क्वेसनले, फुल क्यापासिटी भनेर क्वेसनले भनेको छ भने एसेट्सपट्टि जति पनि आइटमहरू छ त्यो सबका सब आइटमलाई चेन्ज गर्नुपर्छ। यहाँनिर क्यास भनेर दिएको छ, क्यास 1,80,000 भनेर दियो, त्यसो भए 1,80,000 मल्टिप्लाई 1.10 भनेर गर्नु पर्यो, because sales 10 पर्सेन्टेजले इन्क्रिज भएको थियो। त्यो गर्दाखेरि 1,98,000 भनेर क्यालकुलेसन हुन्छ, लेख्ने। अर्कोमा अकाउन्ट्स रिसिभेबल भनेर छ, हेर त अकाउन्ट्स रिसिभेबलमा 3,60,000 भनेर थियो, यहाँनिर 3,60,000 मल्टिप्लाई 1.10 गर्नु पर्यो। योलाई पनि त्यही 10 पर्सेन्टेजले इन्क्रिज गर्ने गरेर त क्यालकुलेटर थिच्दाखेरि 3,96,000 भनेर आउने रहेछ। ल यसलाई 3,96,000 भनेर लेखिदियो। अनि अगेन अर्कोमा इन्भेन्टरी भनेर दिएको छ, इन्भेन्टरीमा 7,20,000 भनेर क्वेसनले प्रोभाइड गरेको छ। ल 7,20,000 भनेर पहिला लेखिहाल्ने, यसलाई पनि 1.10ले मल्टिप्लाई गर्नुपर्छ, because यो सबै आइटमहरू एएफसीको क्या। 7,20,000 मल्टिप्लाई 1.10 गरेर 7,92,000 भनेर आउने रहेछ है। त्यो गर्दाखेरि 7,92,000 भनेर लेख। ओके, 7,92,000 भनेर गर्ने। र फेरि अर्कोमा अब टोटल करेन्ट एसेट्स भनेर लेख्नु पर्यो, टोटल सिए भनेर गर है। करेन्ट एसेट्स भन्न खोजेको यो तिनवटा आइटमलाई एड गर्ने हो क्या। 7,92,000 plus 3,96,000 plus 1,98,000 गर्ने, त्यो गर्दाखेरि 13,86,000 भनेर आउने रहेछ। लेखिदियो 13,86,000 भनेर है त। र यति गरिसकेपछि अब फेरि अर्को पार्टमा चाहिँ तिमीलाई फिक्स एसेट्स भनेर दिएको छ है। फिक्स एसेट्स भनेर लेख, केही स्टेप तल गर ल, यहाँनिर फिक्स एसेट्स भनेर लेख। फिक्स एसेट्समा 14,40,000 भनेर प्रोभाइड गरेको छ। यो 14,40,000लाई 1.10ले मल्टिप्लाई गर्ने गर त 14,40,000 multiply 1.10 that is 15,84,000 भनेर आउने रहेछ। ल यहाँबाट 15,84,000 भनेर लेख, 15,84,000 भनेर गर्ने। र फाइनली करेन्ट एसेट्स र फिक्स एसेट्सलाई टोटल गरिदियो, योबाट टोटल एसेट्स भनेर क्यालकुलेसन हुन्छ। केही स्टेप तल लेख ल, टोटल एसेट्स भनेर गर है। टोटल एसेट्समा 13,86,000 अनि प्लस अर्कोमा 15,84,000 भनेर गर, त्यो गर्दाखेरि 29,70,000 भनेर आउने रहेछ। ल 29,70,000 भनेर टोटल एसेट्समा पोस्ट गरिदेऊ है, 29,70,000 लेख न है। अनि लायबिलिटी साइडमा पनि अब यहाँ यतापट्टि साइडमा जे जे प्रोसिड्युर फलो गरेको त्यही प्रोसिड्युर फलो गर्दै जाने हो क्या। र एलास्टिक जे जे आइटम छ त्यो एलास्टिकलाई मात्र चेन्ज गर्दै जानुपर्छ। अकाउन्ट्स पेबल भनेर सबैभन्दा टपमा दिएको रहेछ, yes accounts payable is elastic, त्यसो भए यसलाई चेन्ज गरेर देखाउने 3,60,000 मल्टिप्लाई 1.10 भनेर पोस्ट गर। ल गरौँ त 3,60,000 डिभाइडेड बाई 1.10 गर्दाखेरि योबाट 3,96,000 भनेर आउने रहेछ। ल लेख 3,96,000 भनेर गर्ने है, राइट ह्यान्ड साइडको छेउमा छ है। अर्कोमा नोट्स पेबल भनेर दिएको छ, यो नोट्स पेबललाई केही पनि चेन्ज गर्न पाउँदैनौ है। Notes payable is not a spontaneous liabilities है, त्यो एलास्टिक होइन, त्यसले गर्दा यो नोट्स पेबललाई छुन पाउँदैनौ, 1,56,000। र अर्कोमा एक्रुअल्स भनेर दिएको छ, यहाँनिर एक्रुअल्स भनेर लेख है। एक्रुअल्स भनेको 1,80,000 दिएको रहेछ। अब यो एक्रुअल्स पनि 1.10ले इन्क्रिज गराउनुपर्छ, मल्टिप्लाई 1.10 भनेर गर, यो गर्दाखेरि 1,98,000 भनेर क्यालकुलेसन हुन्छ लेख्ने। र यो तिनटालाई एड गरिसकेपछि योबाट टोटल करेन्ट लायबिलिटिज भनेर क्यालकुलेसन हुन्छ। गर त 3,96,000 plus 1,56,000 अनि फेरि अर्कोमा 1,98,000 भनेर गर्ने, that is 7,50,000 भनेर आयो। ल लेख 7,50,000 है। यो भयो टोटल करेन्ट लायबिलिटिज। र अर्कोमा अब कमन स्टक भनेर दिएको रहेछ है। कमन स्टकलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने, because common stock भनेको तिम्रो लागि एलएफसी होइन है। 18 लाख भनेर दिएको रहेछ, 18 लाखलाई 18 लाख भनेर लगेर पोस्ट गर। अनि अर्को रिटेन अर्निङ भनेर छ। रिटेन अर्निङलाई चाहिँ कहिले पनि त्यत्तिकै छोड्न पाइँदैन। रिटेन अर्निङमा तिमीले addition to retain earning adjust गर्नै पर्छ है। 2,04,000 भनेर छ यो रिटेन अर्निङ अहिलेको। एडिसन टु रिटेन अर्निङ भनेर अघि भर्खर तिमीले माथि क्यालकुलेसन गरेको छौ, हेर त कति क्यालकुलेट गरेको। यो प्रोफार्मा इन्कम स्टेटमेन्टमा 87,216.8 भनेर क्यालकुलेसन गरेको रहेछौ। ल त्यसलाई लगेर पोस्ट गर, 87,216.8 भनेर लेख्ने। यो गर्दाखेरि टोटल कति आउँछ गर, 87,216.8 plus 2,04,000 भनेर गर, that is 2,91,216 भनेर आउने रहेछ। 2,91,216.8 भनेर गरिदियो। र जति अमाउन्ट ब्यालेन्स गर्नको लागि पुगिरहेको छैन त्यो ब्यालेन्स गर्नको लागि राख्नुपर्ने अमाउन्टलाई चाहिँ हामी एएफएन भनेर भन्छौँ। ल यो एसेट्सपट्टि साइडमा 29,70,000 भनेर आएको हो क्या। अब त्यसभए 29,70,000 यतापट्टि पनि बनाउनको लागि लायबिलिटिजपट्टि पनि सेम ब्यालेन्स बनाउनको लागि कति अमाउन्ट पुगिरहेको छैन क्यालकुलेसन गर्ने। 2,91,216.8 plus 18 lakhs भनेर गर। ओके, त्यो गर्दाखेरि कति आउँछ हेर्ने, अनि प्लस 7,50,000 भनेर तिम्रो टोटल करेन्ट लायबिलिटिज क्यालकुलेसन भएको छ। यो गर्दाखेरि 28,41,216.8 भनेर क्यालकुलेसन हुने रहेछ है। अब त्यसो भए 29,70,000 बनाउनको लागि कति अमाउन्ट पुगेको छैन क्या, त्यो भनेको 29,70,000 minus 28,41,216.8 भनेर गरिदियो। त्यो गर्दाखेरि यहाँबाट 1,28,783.2 भनेर क्यालकुलेसन हुन्छ। त्यसलाई चाहिँ तिमीले एएफएनमा लगेर पोस्ट गर्ने 1,28,783.2 भनेर। ल यति काम गर्न आयो भने एएफएन क्यालकुलेसन भइहाल्छ, केही गाह्रो छैन। र फाइनलमा गएर टोटल लायबिलिटिज भनेर लेखिदिने। टोटल लायबिलिटिज यो आउनै पर्छ 29,70,000 भनेर आउँछ पनि है। ल यति गरौँ, काम सकिन्छ। यहाँसम्म भयो भन्ने लाग्छ। र यही क्वेसनमा अर्को पार्ट पनि सोधेको रहेछ, हेर त बी नम्बरमा पनि यहाँ स्क्रिनमा डिस्प्ले भएको छैन त्यो क्वेसन है, त्यही भएर तिमीले एकैछिन क्वेसन ब्याङ्क पल्टाउनु। बी नम्बरको क्वेसन हेर त, क्वेसनले के भन्दैछ है। If the profit margin were to remain at 5% भनेको मतलब प्रफिट मार्जिन if 5% हुने हो भने भनेर भन्दैछ। प्रफिट मार्जिन भनेर नोट डाउन गर। प्रफिट मार्जिनलाई हामी डिनोट गर्दाखेरि यो यमले डिनोट गर्थ्यौँ, यहाँनिर प्रफिट मार्जिन भनेर लेख अनि यम भनेर लेख। मैले यही क्वेसनको तल लेख्न सुरु गरेँ, यहाँनिर लेख त प्रफिट मार्जिन भनेर लेख है। प्रफिट मार्जिन भन्नुको मतलब तिमीलाई यम भनेर दिइरहेको, M is equal to 5% भनेर दिएको छ, लेख 5%। अनि अर्कोमा and the dividend pay out rate were to remain at 60% भनेर दिएको छ, that is the dividend pay out ratio भनेर दिइरहेको। हामीलाई डिभिडेन्ड पे आउट रेसियो भन्दा पनि रिटेन्सन रेसियो चाहिँ युज गर्नुपर्छ, त्यही भएर डिभिडेन्ड पे आउट रेसियो देख्ने बित्तिकै रिटेन्सन रेसियो चाहिँ क्यालकुलेट गरिहाल्ने हो क्या, स्पेसियल्ली यो च्याप्टरको लागि। 1 माइनस डिपिआर भनेर गर, त्यो गर्दाखेरि 1 माइनस 0.60 भनेर हुन्छ, that is 0.40 or 40% भनेर रिटेन्सन रेसियो क्यालकुलेट भयो। अब at what growth rate in sales would the additional financing requirement be exactly zero भनेर भन्दैछ। भनेको मतलब सेल्समा कति पर्सेन्टेजले ग्रो भयो भने चाहिँ बाहिरबाट 0% पैसा लिएर आउनुपर्छ भनेर क्वेसनले सोधिरहेको हो क्या। भनेको मतलब percentage of external financing requirement zero हुनको लागि यो भनेको हो क्या। Percentage of external financing requirement zero बनाउनको लागि सेल्समा कति पर्सेन्टेजले ग्रो हुनुपर्छ भनेर क्वेसनले सोध्यो। अब अहिले भर्खरै हामीले गरेको क्यालकुलेसन ए नम्बरको क्यालकुलेसनमा के क्यालकुलेट गरेको, के फाइन्ड आउट गरेको भन्दा सेल्समा इफ 10 पर्सेन्टेजले इन्क्रिज हुने हो भने बाहिरबाट पैसा लिएर आउनु पर्ने रहेछ 1,28,783.2। बट सेल्समा कति पर्सेन्टेजले ग्रो भयो भने चाहिँ बाहिरबाट पैसा एरेन्ज गर्नु पर्दैन, कम्पनीसँग भइरहेकै क्यापासिटीले पुग्छ भन्न खोजेको। त्यसको मतलब percentage of external financing requirement zero बनाउनको लागि चाहिँ सेल्समा कति पर्सेन्टेजले ग्रो हुनुपर्छ भनेर सोधिरहेको छ। यहाँनिर लेख न पिइएफआर भनेर गर, percentage of external financing requirement is टु हामीसँग फर्मुला छ त है, ए एस्ट्रिक भनेर छ डिभाइडेड बाई एस जिरो, अनि त्यसपछि माइनस आर एस्ट्रिक भनेर गर, अनि मल्टिप्लाई एस जिरो भनेर लेख, अनि मल्टिप्लाई माइनस गर है, माइनस एम भनेर लेख, मल्टिप्लाई आरआर भनेर गर, अनि फाइनल्ली गएर 1 plus GN divided by GN भनेर गर्ने। यो इक्वेसनबाट तिमीले जिएनको भ्यालु क्यालकुलेसन गर्ने हो। ल गर, percentage of external financing requirement भनेको 0 is equal to A asterisk भनेको एसेट्सपट्टि पार्टमा कति आइटम क्वेसनले प्रोभाइड गरेको थियो त्यो सबका सब तिम्रो लागि ए एस्ट्रिक हो है। 27 लाख भनेर दिएको थियो, 27 लाख भनेर गर्ने। फेरि प्रोफार्मावालाको आइटम लगेर पोस्ट गर्ला होइन, त्यो प्रोफार्मा त नयाँ हो है, त्यो युज गर्न पाइँदैन। अनि एस जिरो भनेको आजको सेल्स अर 2012को सेल्स 36 लाख भनेर दिएको थियो। ल 27 lakh divided by 36 lakh भनेर गर, माइनस एल एस्ट्रिक, एल एस्ट्रिक भनेको अकाउन्ट्स पेबल र एक्रुअल्स गर त। अकाउन्ट्स पेबलमा तिमीलाई कति दिएको छ, क्वेसन ब्याङ्क पल्टौ ल, 3,60,000 भनेर दिएको छ हेर। अनि एक्रुअल्समा 1,80,000 भनेर दिएको रहेछ, यो गर्दाखेरि 5,40,000 भनेर आउँछ नि दुईवटा टोटल गर्दाखेरि हो, त्यो 5,40,000लाई लगेर पोस्ट गर्ने, अनि डिभाइडेड बाई एस जिरो भनेको अगेन 36 लाख भनेर लगेर पोस्ट गर। ल अनि त्यसपछि अरू त आइटम दिएको छ, एम भनेको 0.05, अनि multiply retention ratio, retention ratio भनेको that is 40%, अनि फेरि मल्टिप्लाई 1 प्लस जिएनको 1 प्लस जिएन भनेर गर, अनि डिभाइडेड बाई जिएनको डिभाइडेड बाई जिएन भनेर गर्ने है त। यति गरेर यो इक्वेसनबाट जिएनको भ्यालु क्यालकुलेसन गर्ने गर। अगाडिको जिरोको अगाडिको जिरो जस्ताको त्यस्तै लेखिराख, अनि 27 lakh divided by 36 lakh भनेर गर, त्यो गर्दाखेरि 0.75 भनेर क्यालकुलेसन हुन्छ है। लेख न 0 is equal to 0.75 minus अर्कोमा गर 5,40,000 है, 5,40,000 divided by 36 lakh भनेर गर, 0.15 भनेर आउने रहेछ। ल यसमा लेखिराख 0.15 माइनस पछाडिको पार्ट पनि सक त 0.05 मल्टिप्लाई 0.40 गर्दाखेरि 0.02 भनेर आउने रहेछ। यो पछाडिको पार्ट छुट्टै हो है, फेरि यो तिमीले फेरि एकैचोटि गर्ला 0.02, अनि फेरि यो भनेको 1 प्लस जिएनको 1 प्लस जिएन अनि फेरि डिभाइडेड बाई जिएन भनेर गर्ने। ल यति पार्ट चाहिँ गर्नु पर्यो। अब यो जुन 0.75 माइनस 0.15 छ त्यसलाई माइनस गरिदियो, त्यो गर्दाखेरि 0.60 हुन्छ, अनि त्यो 0.60लाई अगाडि लिएर आउने हो क्या, त्यो गर्दाखेरि माइनस 0.60 भनेर हुन्छ, is equal to minus 0.02को 0.02, अनि फेरि 1 प्लस जिएनको 1 प्लस जिएन गरेर डिभाइडेड बाई जिएनको डिभाइडेड बाई जिएन। ल योबाट माइनस माइनस क्यान्सल हुन्छ, त्यसो भए माइनस माइनस क्यान्सल भयो भने यो पछाडिको 0.02लाई अगाडि लिएर आऊ त, त्यो गर्दाखेरि 0.60 0.02 अर्को टर्मसँग मल्टिप्लाईको टर्ममा छ, अब अगाडि आउँदाखेरि डिभाइडमा आउँछ, is equal to 1 plus जिएनको 1 plus GN divided by फेरि जिएन भनेर गर्ने। ल यो गर्दाखेरि 0.60 divided by 0.02 गर, यो गर्दाखेरि 30 भनेर क्यालकुलेसन हुन्छ, is equal to 1 plus जिएनको 1 plus GN divided by जिएनको divided by GN, cross multiply गर है, त्यो भनेको 30 मल्टिप्लाई जिएन गर्ने हो क्या, यो गर्दाखेरि 30 जिएन भनेर आउँछ, is equal to 1 plus GN भनेर आयो। जिएन जिएनलाई एक ठाउँमा राख्ने, त्यो भनेको मतलब 30 जिएन भनेर छ, minus GN is equal to 1, यो गर्दाखेरि 29 जिएन भनेर आउँछ, is equal to 1। अब GN is equal to 1 divided by 29 भनेर गर्ने है, GN is equal to 1 divided by 29 गर, योबाट कति आउँछ हेर त, 1 डिभाइडेड बाई 29 गर्दाखेरि 0.0344 भनेर आयो, अरू 45 भनेर आउँछ, लेख है 0.0345 लेख न है, 45 भनेर गर्ने, यो गर्दाखेरि 3.45% भनेर आउँछ। ल जिएन is equal to यहाँनिर लेखिराख GN is equal to 3.45%। If कम्पनीले आफ्नो सेल्सलाई 3.45%ले मात्र इन्क्रिज गर्ने हो भने त्यति बेला चाहिँ बाहिरबाट उसले 0% पैसा लिएर आउनुपर्छ, AFN is equal to 0 हुन्छ भनेर भन्न खोजेको है त। ल यहाँसम्म गर्ने र अब तिमीले मोस्ट अफ the question चाहिँ सल्भ गर्न सक्छौ यसको बेसिसमा है त। एकचोटि क्वेसन हेर्ने, फेरि केही पार्ट बाँकी भयो भने डिस्कस गरौँला।